यो सुकुम्बासी बस्तीमा बस्नु पनि साह्रै झ्याउ रहेछ। न भने जस्तो केही हुन्छ, न पानीको धारा छ। यो पानी पनि खोइ के हो कोनि निकाल्न नि आउँदैन। अब नाम चाहिँ सुकुम्बासी बस्ती भन्ने नाम छ, पैसा चाहिँ अन्तको जति नै लिन्छन् भाडा चाहिँ फेरि। अब सुकुम्बासी भनिसकेपछि अलि सस्तो भाडा भइदिए नि हुन्थ्यो। नबस्नु सुकुम्बासीमा बसिसकेपछि आफैले अब टहरो बनाएर फ्रीमा बस्न पा भए नि हुन्थ्यो। भाडा यत्रो अन्तको जति नै तिर्नु छ। ती साउ साउनी फेरि कति छुच्चा हुन् आमामामा। अलिकति केही एक वचन खस्यो भनेदेखि उहाँ 50 वचन फर्काउँछन्। हामी त फ्रीमा बसे जस्तो गर्छन्। यत्रो पैसा तिरेर बसिसकेपछि त अलिकति यिनीहरूले पैसामा बस्या हुने भनेर मान सम्मान गर्नु, यो व्यर्थै बसेको जस्तो लाग्छ। ऊ कहाँ कि अब पूर्व कि आफू कहाँ पश्चिमको, त्यति गर्दा नि मिलेर अब एकै ठाउँ बसिसकेपछि आफ्नो एउटै परिवार जस्तो गरेर बस्न पर्छ। कति बेला के पर्छ चाहिन्छ भनेर आफूले चाहिँ मिलेर बसेको छ। कति धनी रहेछन् यिनी साउ साउनी, फेरि यहाँदेखि उहाँ माथिसम्म पुरै जग्गा लिएर उ गरेका छन्। फेरि यस्ता धनी मान्छे पनि, यत्रो धन हुने मान्छे नि के सुकुम्बासीमा उ गरे हुन्? यत्रो पैसै भइसकेपछि त अन्तै किनेर बस्नु फेरि के हो के हो, हुनेलाई चाहिन तै नहुनेलाई काहीँ न काहीँ भन्थे, त्यस्तै हो। आफू जो यहाँ आज खाए भरे के खाम भन्ने चाहिँ यस्तो गरेर बस्न पऱ्यो भाडा तिरेर। के गर्नु, न कोहीले काम दिन्छन्। काम गर्न जाऊँ भने ए सुकुम्बासी बस्तीमा बस्नेहरूलाई त हामी त दिन्नौँ भन्छन् के रे। पहिल्यै बुद्धि बिगारेर ए सुकुम्बासीमा त सस्तो हुन्छ भन्थे के रे सबैले, त्यही भएर सस्तोमा पाइन्छ भनेर आएर बसिहाल्यो। नबस्नु बसिसकेपछि बरु अरूमै बस्या भने हुने रहेछ, यति पैसा तिरेपछि त आउने रहेछ। नबुझिकन झ्याप्प गरियो। अहिले यता न उताको भइयो, के गर्ने अब। उफ, एउटा केही उ छैन मिलेको त। यत्रो पैसा तिरिसकेपछि त अलिकति व्यवस्थित गरिदिए त हुन्थ्यो। न पानी छ न बत्ती छ, केही न कामको यो ठाउँमा आएर बसेर यति त झ्याउ भन।
सीता कहाँ गइछिन्? अलिखेरसम्म त यतै देखाएको थिएँ, कता गएछ? त्यहाँ पानी लिन गइन् कि? पानी लिन जान्छु भनेर जस्तो सुनेको थियो अघि त। पानी चाहिँ यहाँ पनि छैन, कता गइन् हौ? पानी पनि सुक्खो छैन भाइ, यिनीहरूमा पनि पानी छैन, सबैतिर सुकेर अहिले यति गाह्रो भएको छैन। कता गइन् कता गइन्? एउटा काम थियो। ए यहाँ पो रहेछिन्, के गरिरहेको अनि?
के गर्ने, आगो बाल्न लागेको हौ।
ए म त कता गइन् भनेर खोजिनँ।
अब यहाँ खाना बनाउन पर्यो नि त। अब ग्यास पनि किन्न सकिएन पैसा नभएर। ए आगोमा यसो खाना बसाल्नको लागि आगो सल्काएको हो।
त्यही त, के गर्नु के गर्नु, बिजोग छ, अब गाह्रो छ। म त कता गयो भनेर हेरी हिँडेको, यिनीहरूमा पनि पानी त एउटै रहेनछ, सबै सुकेर
पानी त्यही त सुकेर ऊ बल्ल बल्ल एक भाँडो निकालेर ल्यायो के अरे। हेर्नु न त्यहाँ बेसार जस्तो छ, हेर त त्यो पानी
पहेँलो आइरहेछ पानी पनि।
यस्तो छ।
के गर्नु,
अब के गर्ने, अब जाम भने नि कहाँ जाने, अब यही भाडा तिर्नलाई कति गाह्रो छ। हुन त यति भाडा तिर्ने हो भने त अलि व्यवस्थित ठाउँमै पनि पाइने रहेछ क्या। यहाँ त यिनीहरूले त सुरुमा हामीलाई ए लडाइँ फकाइ गरेर यहाँ त कति महँगो छ, अन्त अन्त त म सस्तो दिन्छु भनेर भने के अरे। अहिले अन्त बुझ्दाखेरि त फेरि अन्त नि सस्तै रहेछ क्या। यिनीहरूको जति पैसा तिर्ने भने त अन्त नि पाइने रहेछ नि।
पाइन्थ्यो नि। अब हामी हेरौँ न, अब सोझा लाटालाई त मान्छेले त सर्लक्कै हेपेर।
हो भनेको जो हुनेलाई जाइन तै नहुनेलाई काहीँ न काहीँ।
ए
खै भगवान्ले नि किन यस्तो गर्छन् त नि, तिमीलाई र मलाई मात्रै बाबै।
होइन क्या सीता, अनि हामी सुकुम्बासीहरूलाई त सरकारले पनि यसो लाल पूर्जाहरू नभए पनि जग्गा यसो दिने जस्तो कुरा सुनेको थिएँ मैले, त्यस्तो दिने होइन र भने के?
अब हुन त हो के रे, अब के गर्ने र, पहिलेको सरकारले अब यसो त्यो त बहाना बनाएको हो के, हामीसँग खुइ खुइ भोट मागेर लिनलाई। अब त्यति भन्दैছি हामीले उनीहरूलाई भोट दिने भयौँ के रे, त्यही भएर दिएका भनेका हुन् नि, झुटो आश्वासन देखाए।
अब अहिलेको सरकारले दिन्छ भन्छन् के अरे, अब के गर्छ त नि, अब यी धनाढ्यहरूले आफै हात पार्छन् हेर, अब उनीहरू नै सुकुम्बासी भएर चाहिँ उ गर्छन्। हामी अब जुन सुकुम्बासी त केही नहुने, जो हामी केही नहुनेलाई चाहिँ केही छैन, उनीहरू नै मै सुकुम्बासी भने खान् यत्रो जग्गा हडपेर बसेका खान्।
केही छैन
हेर त यहाँ कति धेरै भाडा लिन्छन् ती गोपिनी दिदीले। अब यहीँ हाम्रो त्यहीँ परतिर अर्कोको, त्यहीँ परतिर अर्कोको, महिनामा त यिनले त 1 लाख जति त भाडै लिन्छन् क्या, यत्रो 30-35 वर्षसम्म।
हो भने
अनि 1-1 लाख भाडा महिनामा गर्दा पनि वर्षमा त 12 लाख भयो।
हो नि त,
यत्तिकै केही नगरेर हेर त टाठा बाठा बन्नेर उनीहरूले बुद्धि हुनेले गरिहाले, हामी बुद्धि पनि नहुने, अब धन पनि नहुने
दिमाग नहुने। अब के गर्नु, अब यस्तै भइहाल्यो। अब त्यत्रो त्यत्रो वर्षको भाडा लिने रहेछन्, हामीलाई अब केही छैन जस्तो गर्छन्, फेरि भित्रभित्र केही छैन जस्तो गर्छन्, बाहिर भित्रभित्र सबै पैसा सम्पत्ति हुँदा हुँदै पनि यत्रो यत्रो बनाएर भाडा दिएर हुनेहरूलाई अब नहुनेलाई केही पनि छैन।
हो भनेको त नि के गर्ने। अनि यो त केही होइन, अब उता उहाँ कत्रो 7 तले 8 तले घर छ, 2-3 ठाउँमा छ भन्छन् त गोपिनी दिदी पैसा उठाउन आउँदाखेरि। अब त एक वर्षको एकैचोटि लिने भन्छन् है, यो भाडा कसरी तिर्ने हो?
छैन, भएको भए पो दिनु त, नभएको कहाँबाट लिएर दिनु, अब गतिलो छैन
अब काम पनि अब गतिलो छैन, अब गतिलो काम दिन्नन् सुकुम्बासीमा बस्ने भनेपछि कति हेला गर्छन् है, के गर्ने गर्नेमा त अन्त सरम भने पनि अन्त पनि फेरि ए सुकुम्बासीलाई हामी त दिँदैनौँ भन्छन्। अब नराम्रो छाप छ मान्छेहरूको, अब समाजको मान्छेहरू भनेपछि अब सुकुम्बासी भनेपछि नराम्रै हुन् भन् ठान्छन्, के गर्ने त नि?
भन्ठान्छन्। रुम भाडा पनि दिँदैनन् क्या राम्रोसँग, पैसै तिरेर बस्छु भन्दा पनि दिँदैनन्।
त्यही त नि। अनि के
सुकुम्बासी रहेछ यो त केही रहेनछ भन्छन्।
हो नि, अनि के मुना
गर्नसम्म गरे हो कि सरकारले चाहिँ हामीलाई अब हुनेलाई चाहिँ अब केही नगर्ने, हामी नहुनेलाई खेदो गर्ने त हो नि।
बुढालाई पनि एकछिन फुर्सद भएन, बिजीको बिजी हुनुहुन्छ, खालि नेताहरूलाई भेट्दैमा ठिक्क छ। अब यति धेरै सरकारी जग्गा हडपेर चाहिँ भाडामा दिएछ। अब आफ्नो लाल पूर्जा नभए पनि अब लाल पूर्जा पनि केही समयमा आउँछ भनेर भनिराखेछ। सरकारले लाल पूर्जा दिन्छ पक्कै पनि। अब बुढालाई एउटा गाडी चाहिँ किन्नु भन्नु पर्यो, यसरी लखरक लखरक म जस्तो मान्छे के हिँड्नु। अब उतापट्टिका बस्तीहरूबाट त खुरु खुरु भाडा महिना पुगेपछि दिन्छन्। यतातिर चाहिँ केटीहरूले के गरेछन्, एकचोटि भेट्न पर्यो। 2 महिना जति भइसक्यो भाडा तिर्न पनि आउँदैनन्। ढोका त खुल्लै रहेछ। के गरेका छौ नानीहरू?
के गर्नु आमा बसिरहेको?
आमा चाहिँ नभनेदेखि हुन्छ के? दिज्यू अझ म्याडम भन्नुपर्छ मलाई त, के आमा भने हो?
अब भन्न त पर्थ्यो के अरे, अब पहिलेबाट भन्ने बानी लाग्थेन, त्यही भएर अलिक असजिलो हुने रहेछ पछि भन्नलाई।
यहाँतिर आएर बस्नु न म्याम।
बस्नुहोस्।
बस्न त बस्ने, खै धेरै बेर बस्ने फुर्सद त छैन छ नि त। अब के हो त, 2 महिना भइसक्यो त भाडा तिर्न नि तिमीहरू खुरु खुरु आउँदैनौ। पल्तिरतिरका अब सबैहरूले भाडा तिरिरहेछन्, तिमीहरू अब जहिले पनि यस्तै
अहिले हेर्नु न, हाम्रो
कस्तो मलिना अनुहार लगाएका हो है तिमीहरूले त।
अब पैसा भएदेखि त दिन रहर त सबैलाई हुन्छ के अरे, अब अहिले पैसै नभएर गरेको हो, पैसा भए त दिन्थ्यौँ, दिइहालेपछि हामीलाई नि आनन्दै हुन्थ्यो।
आनन्दै हुन्थ्यो, अहिले फेरि काम पनि छैन, यसो खानुलाई त गाह्रो छ। हेर्नु न के गर्नु,
अब त्यसो भनेर त भएन त, यस्तो व्यवस्थितसँगले राखिदिएका छौँ कि हेर, यस्तोसँगले सबै कुरा यतिको ठाउँ तिमीहरूले कहाँ पाउँछौ भन त? भाडामा पनि कहाँ पाउँछौ? पाउँदै पाउँदैनौ। मैले यतिसम्म तिमीहरूको लागि गरिदिएँ, यो सबै मेरो लागि हो, तिमीहरूको लागि यत्रो धेरै गरिदिइसकेपछि
गर्न त गर्नु भएको छ, हामी जस्तो अब दुखी गरिबलाई केही नहुनेलाई यतिको त दिनुभएको छ, तर के गर्नु अब अहिले भने जस्तो काम पनि छैन, त्यही भएर अलि ढिलो भयो है त।
एउटा कुरा के आमा, ए दिज्यू मेरम, यो सरकारले त अनि सुकुम्बासी हामी जस्तो नहुनेलाई चाहिँ अब व्यवस्थित ठाउँमा लाने रे, व्यवस्थापन गरिदिने रे भन्छन् के रे। अब हामी त केही नभएको सुकुम्बासी मान्छे, हामीलाई दिन्छन् होला नि यो जग्गा जमिन त होइन?
कहाँ तिमीहरूलाई दिन्छन्? अब मलाई पो दिन्छन् त।
हजुरलाई?
अनि मैले त सबैजनालाई यसरी राखिराखेको छु त, अनि मलाई नदिएर तिमीहरूलाई चाहिँ किन दिने, कसरी दिने?
यो सबै बस्तीहरू मैले बनाएको हो नि यो टहराहरू।
अनि हजुरको केही पनि छैन र अनि तपाईँलाई दिन्छन्, हामी जस्तो सुकुम्बासीलाई दिनुपर्ने केही नहुनेलाई तपाईँको पनि केही छैन।
अनि अब केही त के अब होला, अब गाउँतिर पाखा पखेराहरूले गरेर खाइराखेका छन् नि, तिमीहरू जस्तै केही नभएकाहरूलाई दिएको छु, त्यतिर पनि अलिअलि भाडा त आउँछ आउनु त। त्यो गाउँतिरका त कुरै भएन, काठमाडौँमा चाहिँ छैन क्या। यहाँ चाहिँ काठमाडौँमा नभएपछि अनि मैले पछि सुकुम्बासीहरूलाई केही नहुने काठमाडौँमा नहुनेहरूलाई दिन्छन् भनेर त पहिल्यै ओगटेर बसेँ त म। अब तिमीहरूले पनि पहिल्यैदेखि ल्याएर आफैले टहरा बनाउने आफै ओगटिया भए म जतिको रिलेसनसिप अब अलिकति हुन्छ नि नेताहरूसित, त्यस्तो भए भए त तिमीहरूको पनि हुन सक्थ्यो होला।
ए हजुरको त
तर तिमीहरूको कुनै पनि हालतमा तिमीहरूको नाममा जग्गा हुँदैन, तिमीहरूलाई दिँदैन।
कसरी नदिने हो त नि? अब हजुरको त गाउँमा पनि जग्गा रहेछ, हाम्रो त गाउँमा पनि छैन, काहीँ पनि छैन, न घर छ न थर छ भने यस्तो छौँ त नि।
त्यही भने हो भने
त्यही भएर त खुरु खुरु मलाई भाडा तिर भने त काहीँ पनि नभए भएर त हो त नि। अब त एक वर्षको एकैचोटि भाडा लिने हो म त, त्यो एक दुई महिनाको लिइँदैन, त्यो यति लिने रहन नि गाह्रो।
ए महिनाको त
एक ठाउँमा मात्रै होइन, अब आफ्नो धेरै ठाउँमा छ यस्तो जग्गाहरू, कति ठाउँमा कति ठाउँमा। मेरो पनि हुन त सरकारी जग्गामै बनाएको घर हो काठमाडौँमा, मेरो आफ्नै घर त छैन, लाल पूर्जा पनि छैन, तर घर त तीन तले बनाएको छु मैले आफू बस्ने चाहिँ, अरूहरूलाई बस्न चाहिँ यस्तै बनाइदिएको छु। यस्तै टहरा भए पनि ल हेर, फुलका गमलादेखि लिएर कति व्यवस्थित कति राम्रो छ। ऊ बाँसको भए पनि गेट सेट सबै कुरो मैले त राम्रो बनाइदिएको छु नि त। अनि भाडा खुरुखुरु तिर्न परेन त।
यो फुलहरू त हामीले नै रोपेको हो न त आमा।
स्याहार सुसार त तिमीहरूले गर्न परिहाल्यो नि त। यत्तिको राम्रोसँगले यत्तिको सजिलोसँगले कहाँ गएर बस्न पाउँछौ त? अब एक वर्षको भाडा तिर। अनि अर्को कुरा, अब नेताहरूसित ठुल्ठुला मान्छेहरूसित बुढाको भन्दा पनि हुन त मेरै धेरै रिलेसनसिप धेरै छ, चिनजान चाहिँ मै नजिकको हो सबै ठाउँमा मेरो। अब सबै ठाउँमा अब अर्कोचोटि चाहिँ भोट हाल्ने बेला चाहिँ मैले जहाँ भने त्यहीँ हाल्नुपर्छ तिमीहरूले फेरि त्यो कुरा चाहिँ।
अब भोट त के हाल्ने हो
म अब यस्तै प्रत्यक्षमा उठ्न नसके पनि उठ्छु, प्रत्यक्षमै होला सायद, नभए पनि समानुपातिकमा चाहिँ उठ्छु क्या म आफै उठ्ने हो।
अब यो जग्गा जमिन यसो फ्रीमा बस्न पाएको भए त भोट पनि हाल्नुहुन्थ्यो के रे।
हुन्थ्यो हामी जस्तो दुखी गरिबले।
अब भाडा अन्त अब व्यक्तिगत जग्गाको जसरी भाडा यत्रो धेरै तिरेर बस्नु पर्यो, खोइ कहाँ भोट हाल्ने के गर्ने गर्ने जस्तो लाग्छ हो आमा। म त
फेरि आमा बनी
फेरि यो थुतुनो खालि बिर्से बिर्से आमा भन्ने बानी बिर्सेर झुक्केर भनिहाल्ने रहेछ क्या पछि।
म्याडम भन न कस्तो हो क्या, त्यही भएर त तिमीहरूले अनि राम्रो ठाउँमा भाडामा पनि पाउँदैनौ त।
मैले त म्याडम भनिरहेको छु,
अलि बोली पनि सुधार्नुपर्छ।
सुधार्ने त कोसिस गरेकै हो के रे।
म्याडम मैले त म्याडम भनिरहेको छु, अलिक कम गरिदिनु न, हामीलाई त साह्रै गाह्रो पर्यो है।
अब बागमतीको किनारतिर त मैले सबै टहरा बनाएर भाडामा लगाइसकेँ। अब विष्णुमतीको किनारतिर पनि त्यहाँ जग्गा उ गर्दैछु मैले, त्यहाँ कब्जा गर्दैछु, टहरा बनाउने सुरसार गर्दैछु। त्यतातिर तिमीहरूलाई यहाँबाट त्यहाँ सार्दै भनेदेखि चाहिँ, त्यहाँ सार्दै भने चाहिँ
ए होडा बरु म्याडमै भन्छु, एउटा यसो यत्रै जत्रो टहरो बनाउने ठाउँ हामीलाई नि मिलाइदिनु न त फेरि।
टहरो त यस्तै बनाइदिने हो, फेरि होइन भाडा चाहिँ अलि मिलाइदिउँला, त्यही हो।
होइन हजुरले होइन क्या, हजुरले बनाइदिनु पर्दैन, बरु हामी नै यसो एउटा उ गरेर त्यो उसको पाइन्छ होला नि बाँसको है, त्यही भए नि बरु उ गरेर बस्छौँ कि, एउटा जग्गा चाहिँ मिलाइदिनु न त।
हामी आफै बनाउँछौँ। बाँसको
अब कहाँ आफैले चाहिँ टहरो बनाउने कुरा गरेको हो भने अब मैले बनाइदिइहाल्छु नि टहरो सहरो, जे जे बनाउनु पऱ्यो पनि।
अब यो भाडा
तिमीहरूलाई एकै ठाउँमा यहाँ राखिरहनु पनि हुँदैन। आजकलका केटाकेटीहरू अलि बाठै हुन्छन्, आफै हडप्न पनि सक्छौ। त्यही भएर पनि त्यो कारणले पनि मैले ठाउँ सारिरहनु पर्छ। त्यही भएर दुई चार वर्ष दुई चार वर्षमा म यहीँ राख्दिनँ एकै ठाउँमा सधैँ कसैलाई पनि। उतातिर अलि सस्तो भाडा पो हुन्छ भने त मैले बनाइदिइहाल्छु नि, जे जे बनाउनु पऱ्यो भने। तिमीहरूले किन बनाउनु पर्यो? बाँसको बनाए नि, जस्ताको बनाए नि, जेको बनाए पनि।
होइन म्याडम, अब यहाँ भाडा तिर्न सकिएन के अरे, त्यही भएर चाहिँ अब फ्रीमा भएदेखि हुन्थ्यो, भाडा तिर्न पर्थेन भन्न खोजेको हो।
आफ्नै बनाएर बस्न पाए हुन्थ्यो फ्रीमा भनेर सोचेको थियौँ। अब तपाईँ के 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 भन्नुहुन्छ, कहाँ हडप थियो र हामीले अनि तपाईँको चाहिँ।
अब तिमीहरूको नाममा कहिले पनि लाल पूर्जा आउँदैन, हुँदा पनि हुँदैन। त्यही भएर तिमीहरूले जहाँ बसे पनि भाडै तिर्न पर्ने हो। यहाँ अलि महँगो भयो, अलि सस्तो ठाउँमा पो लगिदिन्छु भने त ल म धेरै तिमीहरूसित गलफल कुरा गर्न आएको पनि होइन, मलाई फुर्सद पनि छैन त्यति धेरै। अब मेरो त्यो भाडा चाहिँ ल त 14,000 भयो। अब सकेसम्म मैले चाहिँ 6 महिना वर्ष दिनको एकैचोटि दिया हो भन्न खोजेँ क्या। तिमीहरूलाई पनि किन, म पनि किन आइरहनु सधैँ।
हामी त त्यसरी त तिर्न सक्दैनौँ आमा, तिर्न नसकेको बेलामा।
ल 2 महिनाको चाहिँ भाडा पाम त ल, मलाई ढिलो भइसक्यो क्या।
कि त काम दिलाइदिनु न त, अब त्यति धेरै पैसा कमाउने, अब कामै पाइँदैन।
काम त आफूले गर्ने हो नि त।
यसो घरको काम कता नपाइन्छ, त्यही नि 5000 दिन्छन् महिनाको। अब अर्कोचोटि फेरि कता कताबाट सुकुम्बासीमा बस्ने हुन् भन्ने थाहा पाएपछि ए त्यसो भए त भयो नानी अब भन्छन् के अरे।
कामै दिँदैनन्।
अब के गर्ने त नि, पाए त अब
अनि तिमीहरूलाई किन सुकुम्बासी हो भन्न पर्यो त?
कता कता कताबाट अरू अरूले
अरूसित नभने भइहाल्यो नि त।
कसले कसले भनिदिन्छ, कसले कसले सुनाइदिन्छ, हामीले भनी हिँड्दैनौँ।
भनेको थाहा पाउने रहेछन्।
अब भए पनि त अब खासमा भन्नुपर्दा
मैले त्यो गोपिनी म्याडमको जग्गा भाडा हो, भाडामा बसेको हो, म त भाडा तिरेर भने भइगयो नि। सुकुम्बासी सुकुम्बासी भनेर तिमीहरूले के पाउँछौ र भन्ने हो?
तपाईँले अनि फेरि भाडा तिर्छौँ त नभन है भन्नु भएन त।
अब जे भए पनि अलिअलि तिरेका छौँ भन्ने नि, अब उहाँले राख्नु भएको हो, हामीलाई दया गरेर भन्दा पनि भइहाल्यो नि, जे भन्दै पनि भयो नि। र धेरै कुरा नगरेर पैसा देऊ, 2 महिनाको म जान्छु, अब मैले ढिला भइसक्यो।
कहिले कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, फुत्किन्छ होला यो कुरा कहीँ हो र।
पैसा त छैन, अहिले त पैसा छैन हामीसँग, अहिले त सुक्को पनि छैन। हामी जस्तो मान्छेसँग कहाँबाट हुन्छ पैसा?
अब के गर्छौ त अनि?
न काम हुनु न केही हुनु, यहाँ खानलाई त धौधौ छ, जतिखेर पनि भाडा दिनु भाडा दिनु भन्नुहुन्छ कि।
अब 2 महिना भइसक्यो अनि भाडा नदिएपछि अब तिमीहरूलाई उतै म विष्णुमती किनारतिर त्यतैतिर सार्छु एउटा, यस्तो त होइन, योभन्दा पनि अलि सस्तो खाले बनाएर अनि तिमीहरूलाई यहाँ कति आनन्द छ भन त। भाडा तिरेपछि उतातिर बाढी आए बेला बगाइदिन्छ, सबै डुब्छ। यहाँ त डुबेको छैन नि त, पानी परे बेला पनि डुबेको छ यहाँ, अलिअलि त चुहिन्छ ल, अलिअलि त आउँछ, त्यस्तो विधि त भएको छैन त।
अहिले छँदै छैन त भाडा दिदी, ए म्याम छँदै छैन त कहाँबाट कसरी दिउँ क्या हामीले?
लौ त कसरी दिउँ, के गरी दिउँ, कुन चाहिँ कसरी दिने हो? तिमीहरूले यहाँबाट निकालिदिउँ। म 2 महिनाको भाडा बाँकी छ भनेर आएकी हुँ, अब म 1 वर्षको भाडा नलिकन जाँदै जान्न यहाँबाट। दिन्छौ भने दिया, होइन भनेदेखि तिमीहरू गएर सडकमा बस, भाँडाकुँडा सबै निकालिदिन्छु अहिले भर्खर।
कस्तो सडकमा बस भन्नुहुन्छ कि? तपाईँले बस भन्दा बस, उठ्यो भन्दा उठ्ने हो र? तपाईँले के मन लागेर पहिले दिनुभयो, अहिले के मन लागेर निस्केर जा भन्दै हुनुहुन्छ? केही छैन भनेर हामीलाई हेप्ने, हामी सुकुम्बासी भनेर हेप्ने।
नहेपेर के गर्नु त?
तपाईँ गाउँमा जग्गा जमिन त्यत्रो भएको मान्छे चाहिँ सुकुम्बासी, हामी चाहिँ केही नभएको एउटा लाल पूर्जा धरी नभएको मान्छे चाहिँ हामी चाहिँ हुकुम्बासी भयौँ। तपाईँ चाहिँ हो हुकुम्बासी।
ए मलाई अझ हुकुम्बासी भनेर अझ मसित न्यु खोज्न खोजे तिमीहरूले? ठुलो कुरा गर्ने मसित? मैले मेरो बुढा मेरो हस्बेन्डलाई बोलाम, मेरो नेताहरू कार्यकर्ताहरू बोलाम, अहिले भर्खर निकालेर तिमीहरूलाई सडकको बास हुन्छ।
ठुलो कुरा त गर्ने हो। बोलाउनु तपाईँको हस्बेन्ड को हो रे? बोलाउनु त बोलाउनु, तपाईँको कार्यकर्ता आएर के हुने हो र?
के भन्नुहुन्छ क्या हजुरले? हामी पनि त पैसा तिरेर बसेको हो, थोरै नै फ्रीमा बसेको हो र। फ्रीमा बसेको यस्तो कुरा गर्नुहुन्छ त।
हेर सीधा फ्रीमा बसे जस्तो त्यसै खाए जस्तो हामीले सकिसकेको दिएको छ नि त भाडा।
फ्रीमा बस्नेलाई पनि यत्रो टाइम बसिसकेपछि त फ्रीमा बस्नेलाई पनि दया धर्मको हिसाबले पनि उ गर्नुपर्छ है। तपाईँले कस्तो कुरा गर्नुहुन्छ? यत्रो पैसा तिरिसक्यौँ यत्रो वर्षसम्म, अनि निक्लेर जा।
खै त तिरेको 2 महिनाको, अझ मलाई हातले छुने होइन है, जा खुरुको निस्केर जा, म फेरि सबैलाई यहाँ बोलाउन नपरोस् फेरि।
त्यहाँभन्दा अगाडिको त तिर्यौँ त।
निस्किँदैन हामी त, मरे पनि निस्किँदैनौँ हामी।
अत्याचार चाहिँ नगर्नु, अत्याचार चाहिँ नगर्नु के।
कार्यकर्ता ल्याउँछु र ल्याउनु न तपाईँको कार्यकर्ता। तिनी कार्यकर्ताहरू, तिनी राजनीति गरेर हिँड्ने नेताहरू पनि हामीले भोट दिएर जितेका हुन् तिनीहरूले। हामी जस्तो सुकुम्बासी केही नभएकाहरूले भोट दिएर जितेका हुन् के?
ल ठुलो कुरा गर्न पर्दैन, खुरुको लाएर मेरो पैसा दिने नत्र निस्किने।
जति बेलै निकालिदिन्छु, जति बेलै निकालिदिन्छु। तपाईँको पनि होइन रहेछ त यो जग्गा, सरकारको रहेछ। अब सरकारको भइसकेपछि त हाम्रो नि अधिकार लाग्छ के अरे नि। बरु तपाईँको चाहिँ अधिकार लाग्दैन, तपाईँको अन्त जग्गा रहेछ। हाम्रो त काहीँ केही नभएको मान्छे, हामीलाई त अधिकार लाग्छ नि।
हो भने खोलाको किनार किनारमा जग्गा हडपेर टरा हालेर महँगो महँगो भाडामा दिएर आफूले गरगहना सजिएर हिँड्ने क्या गर्नु भएको त नि? हो त नि,
ए तिमीहरूले मलाई यस्तो विधि कुरा गर्ने, ठुल्ठुलो कुरा गर्ने, अहिले मैले ल्याएर यहाँ राख्ने बस्ने ठाउँ पाइएन, भाडा तिर्न सकिएन, अन्त पाइन्छ कोठा, कोठा 10-12 हजार पर्छ राम्रो घरमा, अनि जब महिनाको 7,000मा यत्रो यो मकै बारीदेखि कुखुराको खोरदेखि सबै कुरो बनाउनु दिएर राख्दाखेरि तिमीहरूलाई महँगो भयो तिमीहरूलाई?
सकेन भनेर महिनाको 7000 सस्तो भयो।
ए
तपाईँ चाहिँ फ्रीमा लिने अनि हामीलाई ड्याङ ड्याङ 7000। यो त फ्रीमा पाउन पर्ने हो खासमा भन्ने भने, हामी जस्ताले पाउन पर्ने हो क्या।
फ्रीमा पाउनु त म जतिको हुन पर्यो नि त, दिमाग पनि मैले जस्तो चिन्न पर्यो नि मान्छे, मेरो जस्तो
जति मान सम्मान गरे नि नहुने।
सरकारको जग्गामा बसेको छ।
पावर हुन पर्यो नि, म जतिको बोल्न सक्ने, म जतिको राम्रो, म जतिको चाहिँ सबै नेताहरूलाई चिनेको, सबैले मान्ने गुन्ने हुन पर्यो क्या।
खुब जति बेला राम्री राम्री नभन्नु के, त्यो गरगहना लिपस्टिक लाएर मात्रै हो, नत्र भएदेखि नलाउने हो भने म जतिको नि हुनुहुन्न तपाईँ।
तपाईँ जतिको के भने म जतिको पनि हुनुहुन्न के?
धेरै कुरा नगर। कानी खै के एउटा कानमा नि केही छैन, यो पनि सुन होइन र, केही लगाएका छैनन्, नाक कान केही खाली छ, केही छैन, ए भाँडाकुँडा केही होला, म त के के छ।
भएको भएको लाउने हो र पैसाभरि उसैलाई तिर्दै ठिक्क छ।
होइन के गर्नु भएको के दिदी?
के हेरे के हेरे
म भाँडाकुँडा जे जे छ त्यही त्यही लान्छु। के
हुन्छ त्यस्तो गर्न पाइन्छ?
गुन्द्रुक पकाएर राखेर
धन सम्पत्ति नभए पनि जे जस्तो भए पनि यो किचन भनेको हाम्रो यो सेपरेट हो, यो व्यक्तिगत हो।
भाँडा पनि कति
तपाईँले यसरी सुत्त छिर्न पाउनुहुन्छ?
भाँडा नतिरेपछि जे पनि गर्न पाउनु परेन।
भाडा बसेको भने त्यसरी हेप्ने हामीलाई?
किन नतिरे त भाँडा?
तपाईँको नियम कानुन के के छ?
नहेपेर के अन्त?
नियम कानुन के के छ सबै भएभरको लिएर आउनु ल, के गर्नुहुन्छ गर्नु।
म लिएर आउँछु मेरो
धन तिर्दै तिर्दैन
लु त अति भयो सीता, म सहन नसक्ने भइसकेँ।
बुढालाई, मेरो बुढालाई, मेरो हस्बेन्डलाई, मेरो सबै मान्छे लिएर आएर भए पनि तिमीहरूलाई ननिकालिकन म छोड्दिनँ। अब तिमीहरूले निस्किन मन लाग्छ।
सोझो
निकाल्ने हामीलाई कसरी निकाल्नु छ? लु हेरौँ त, हामीले त योभन्दा अगाडिको भाडा तिरेर बसेका छौँ।
भएर हेपेको
अहिले दुःख भयो, काम छैन, अलिबार पर्खिनु म्याम हजुर भन्दाखेरि तपाईँले निकालेर निस्केर जा भन्ने मिल्छ?
अत्याचारको पनि हद हुन्छ के, हदभन्दा पार नगर्नु। के हेर्नु भएको? हेर्न पर्दैन के जानु?
मकै पनि खाने बेला भएको छैन।
तिर्दैन अब त झन् जति उ गरे पनि नहुने रहेछ अब झन्।
मेरो जग्गामा बसेपछि त किन गर्न नपाउने?
तपाईँको जग्गा बसे पनि हामीले भाडा तिरेको छ नि त, पहिले पहिलेको भाडा
तपाईँको भनेर लाल पूर्जा लिएर आउनु यहाँ, लाल पूर्जा लिएर आउनु,
त्यो कसले बनाएको त?
तिरेको छ कति?
लाल पूर्जा लिएर आउनु।
त्यो कसले बनाएको त?
बनाएको जति त हामीले भाडा तिरिसक्यौँ,
तपाईँको जग्गा भनेर के ग्यारेन्टी छ?
लाल पूर्जा खोज्ने तिमीहरूको हो, लाल पूर्जा खोज्ने तिमीहरूको हो।
तपाईँको जग्गा भनेर के ग्यारेन्टी छ?
लाल पूर्जा लिएरै हाल्छु नि अब।
जे भए पनि
अर्को वर्ष त लाल पूर्जा मेरो हातमा आउने हो क्या अरे, तिमीहरूको हातमा आउँदैन, लिएरै हाल्छु नि।
आउँछ हातमा, सरकारी जग्गामा भाडा बनाएर बसेको छ, छाप्रो हालेर भाडामा दिएको छ, दुनियाँको आँखामा छारो हालेको छ, मेरो भनेको छ हिँडेको छ।
अर्को वर्ष लाल पूर्जा लिएर देखाउँछु।
अलिकति लाज छैन, लाज शरम छैन तपाईँलाई?
लास्ट समर तिमीहरूलाई हुनुपर्ने क्या, तिमीहरूलाई, तिमीहरू जस्तालाई हुनुपर्ने।
अलिकति
मलाई के थाहा छ?
के लाज शरम? हामी गरिब दुखी, हामी कोही नभएको सुकुम्बासीलाई लाज शरम?
मलाई यस्तो ठुल्ठुला कुरा गर्ने।
भाडा तिरेर बसेको छ, अझ ठुलो कुरा गर्ने, अत्याचार गर्ने
फेरिमा बसे जस्तो कुरा गर्ने यहाँ आएर।
ल धेरै कुरा नगर। म मेरो बुढालाई, मेरो हस्बेन्डलाई को को ल्याउनु पर्छ ल्याउँला। त्यो भाँडा कुरा अहिले छोड्दे। अब ल
तपाईँको हस्बेन्ड को हो के? तपाईँको हस्बेन्ड चाहिँ को हो नि?
कुखुरा पाले होइन?
तपाईँको हस्बेन्ड नेता हो?
ओइ यता सुन्न काली, कुखुरा पालेछस् होइन?
छैन के कुखुरा सुखुरा जानु, तपाईँ फुर्क निक्लेर कुखुरा पाले नि जे जे गरे पनि। अब तपाईँले यति टहरो बनाएर तपाईँको हक अधिकार लागेछ
जा एउटा कुखुरा लिएर आइज।
किन चाहियो कुखुरा?
भनेपछि
तपाईँलाई कुखुरा किन दिने?
मेरो बुढालाई अलिकति झोल चाहिँ खुवाउनु पऱ्यो क्या बुढालाई, हस्बेन्डलाई।
हामी पनि यत्रो वर्ष बसिसक्यौँ, हाम्रो पनि तपाईँको भन्दा बढी अधिकार लागिसक्यो।
कमाउने, टन्न कमाउने, बाहिर किनेर रेस्टुरेन्टमा गएर जाने, 5 स्टार होटलमा गएर खाने।
अब
हामी जस्तो दुखी गरिब सुकुम्बासीले दुःख गरेर दुई पैसा होला कि नुन भुटन खान भनेर पालेको कुखुरा बेचेर लगेर खाने, मरो झिकेर लगेर खाने,
होइन तिमीहरूलाई कसले उचालेको छ ल भन त, कसले उचाले अहिले?
कसैले उचाले खाइन। अब हाम्रो दिमाग खोलिसकेको छ।
तपाईँको मुखले गर्दा उचालिएको हो, तपाईँको मुखले गर्दा तपाईँले अत्याचार गर्नुभयो नि, अत्याचारको पनि एउटा सीमा हुन्छ, सीमा पार गरिसक्नुभयो, त्यही भएर हामी सहन नसकेर बोलेको हो। अब त जति सहेर चुप लाएर तपाईँको पैताला मुनि बसे पनि उति हेपी हुने रहेछ।
ए सहन सकुन्जेल आनन्दले बस्न पाएको थियौ, अब तिमीहरूको सडकको बास हुन्छ, यति बुझेदेखि हुन्छ।
सडकको बास त कसको हुन्छ?
हेरौँला हामी पनि कसरी हुन्छ।
अब हेर्दै जाउँ न, हेर्दै जाउँ, सडकको बास कसको हुन्छ भोलि थाहा हुन्छ।
बाटो भएपछि के हुन्छ भन्ने कुरा हेर्दै जा, थाहा पाउँछौ।
भोलिको दिन पनि हेर्नु, आजको दिन मात्रै नहेर्नु।
ल जे जे भए पनि अब अरू कुरा छोड्दै एउटा कुखुरा झिक त,
झिक्दिनँ म, दिने होइन है सीता, त्यहाँ दिने होइन।
त्यही कुखुरा बल्ल बल्ल यहाँ एक वर्ष पालेर चाहिँ एउटा कुखुरो बेचेर यहाँ नुन भुटुन खान परेको छ, तिउन तरकारी खान परेको छ। त्यही कुखुरो पनि तपाईँलाई दिएपछि चाहिँ के गर्ने हो र? कति दिने? जहिले सुकै आउँदै पछि लगिरहनु भएको हुन्छ।
कहाँ हिँड्ने, कहाँ हिँड्ने, कहाँ हिँड्ने? उता खोरतिर कहाँ हिँड्ने? कुखुरा खोरतिर। फेरि त्यहाँबाट झिक्यो भने साउनी साउनी नभनिकन, म्याम नभनिकन कुखुरा चोरमा हालिदिन्छु म।
कुखुरा लिने हिँड्ने। ल ल हेरौँला।
कहाँ हिँड्ने?
त्यो बुढीले त
ओहो हो हो, यिनीहरू त छोइखा नै भएनछन् त। होइन कुनले उचालेछ?
होइन, गर्न खोज्नु भएको के हो के? अत्याचार नगर्नु।
अति हेप्ने क्या, अति हेप्ने। हामी गरिब दुखी केही छैन भनेर थाहा पाएर त अति हेप्ने।
ओ कुखुरा त त्यतातिर हिँडिरहेछ। ल समात आऊ त,
पालेका छौँ नि, पालेका छौँ, हिँडिहाल्छ नि।
हेरिहाल्छ नि यत्रो वर्षसम्म, एक वर्षसम्म दुःख गरेर पालेपछि हुर्काइरहेको छ।
खोरमा त सानो सानो छ। ओह त्यहाँ मकैबारीभित्र रहेछ कुखुरा।
उयो मर्न आँटेको एउटा झोक्रेको छ नि, त्यही दिए क्या तेरो आमालाई, नभएदेखि यो बुढीले त यो जसरी पनि लग्छ। त्यो एउटा झोक्राइरहेको रहेछ त,
होइन के उ त्यहाँ गएर समात आउनु जा, के स्याउ स्याउ गरिरहेको छिटो समात त उ त्यो
चारो हालेर दुःख गरेर कहाँ दिन्छु म? कति दुःख गरेर पालेको छ, खाइ नखाइकन
ठुलो मकैबारीको भनिरहेछ क्या तेरी आमाले, त्यही समातेर
होइन क्या, खस्या खुसु गर्न पर्दैन क्या, सल्लाह गर्न उ त्यो चाहिँ समाइदियो हुन्छ क्या उ त्यो बारी।
त्यहाँ त्यो समाउने भनेको त्यो त अर्काको कुखुरा, उता पल्लोपट्टिको आएको कुखुरा हो, त्यो त हाम्रो होइन। हामी त्यत्रो भएसम्म राखिसर्छौँ कि के हो? ओइ दिए क्या उतै हो हाम्रो त, एउटा दिए त समातेर कतिले खान र गर्नु भयो।
त्यस्तो सानो त के लाने हो,
माथिको हो,
त्यति सानो के?
कहीँ नभएकी रहेछ नि त। ए साउनी पनि।
अब यस्तो सानो छ,
लु खाऊ, लौ लैजाऊ।
ल यति सानो छ, दुई गाँस पनि हुँदैन।
दुई गाँस पनि हुँदैन भन्नुहुन्छ।
दुई गाँस नभए एक एक गाँस खाने।
कम्तीमा यत्रो झोल हालेर खानु न। लोकल कुखुरा हो यो, होइन त सीता? लोकल कुखुरा हो यो।
अर्काले यत्रो टाइमसम्म दुःख गरेर यत्रो दाना किनी किनी ल्याएर खुवाएर हुर्काएर बढाएर यत्रो पारेपछि लग्नु छ, च्याप्प आएर समाएर लग्नु छ, त्यही गर्दा नि सानो भयो। ठुलो त अब कहाँबाट ल्याएर दिने हो र?
त्यो त नहेर्नु कि, त्यो त अर्काको उता पल्लोपट्टिको आएको कुखुरा हो, अर्काको कुखुरा त मार्ला नि त अहिले।
लैजानु लैजानु, यसो झोला लिएर खाने।
ठिकै छ। अब 2-3 दिनपछि मेरो हस्बेन्डलाई लिएर आएर तिमीहरूलाई के के गर्छु यहाँबाट ननिकालिकन छोड्दिनँ। मलाई थाहा छ नि यो कुरा।
हामी त मरे नि जान्नौँ,
तिमीहरूलाई अर्को पार्टीको कसैले उचाले हुनुपर्छ, नत्र यतिको चाहिँ हुँदैन थियो।
कसैले उचाल्नु पर्दैन कि, कसैले उचाल्नु पर्दैन।
योभन्दा अगाडि तिमीहरू बोल्न सकेका थिएनौ, अहिले कसको खेल खेलिरहेछ नि यहाँ, कुन चाहिँले के गरिरहेछ यहाँ, म बुझ्दैछु अब कुरा। पर्ख न,
कुरा त तपाईँले बुझ्ने होइन, अब हामीले चाहिँ बुझ्न पर्ने भए यहाँ आमा।
फेरि आमा भन्यो।
हजुर आमा, जति मान सम्मान गरे नि नहुने रहेछ भन्नु त।
ल म अहिले गएको। ल
जानु जानु जानु, अब एक वर्ष पछि आउनु है।
अब पोका पुन्तुरा ठिक पारेर अब सर्न पर्छ भनेर मनस्थिति बनाएर बसेदेखि हुन्छ। अब बस्न मिल्दैन धेरै दिन।
सर्छौँ सर्छौँ।
कस्ती पापी बुढी, कतिसम्म हेप्न पाएपछि त कतिसम्म हेप्ने हो के?
अब कसरी नहेपोस् पनि के।
म त
अब हेर न, अब जग्गा आफ्नो नाममा पनि छैन, आफ्नो लाल पूर्जा भएको जग्गा पनि होइन। सरकारी जग्गामा टरा हालेर यसरी हामीलाई आँखामा छारो हालेर बस्न पाएपछि टन्न पैसा कमाएर यतै जग्गा जमिन किनेर जोड्न पाएपछि, गाउँघरको लिएर बेचेर दुःख गरेको जग्गा जमिन नबेचिकन काठमाडौँमा घर ठडाएर बस्न पाएपछि मान्छेले पाप गर्दैनन् भने के
त्यही भनेको भाइ, यो पाप त कुन दिन धुरीबाट कराउँछ हेर। अत्याचारै गरी हामी चुप लागेर बसेर नि रहेछ क्या, केही नभन्ने जे भने नि चुप लागेर बस्ने, त्यही भएर नि हेपेकी हुन् क्या बुढीले। अब त हामी त जाग्न पर्छ, नजागे त हुँदैन।
हो भने हुन्छ, हुँदैन हुँदैन, आमै जाग्नु परिहाल्यो नि, त्यत्तिकै आउँछ हाम्रो पनि पैसा। कति दुःख गरेको छ, केही छैन भन्दा त छन्
सारा संसार जो नहुने मान्छे चाहिँ उहाँ उ गर्ने, अनि यिनीहरू हुने हुनेले नै यस्तो गरेर हामी जस्ता मान्छेलाई ठगेर चाहिँ गरिब बनाएका हुन् क्या।
ठगेका
हेर त, यिनीले यत्रो वर्षसम्म यत्रो पैसा कमाइन्, सारा संसारलाई भाडामा दिएर हामीलाई फ्रीमा मात्रै बस्न पाइदिएको भए पनि त अलिकति त यो भाडा तिर्ने पैसा त हामीसँग हुन्थ्यो नि त, होइन र?
हुन्थ्यो नि। अब के गर्नु, उसैलाई तिरो, अब खाना आफूलाई खाना पनि नराखिकन उसैलाई भनेर तिरो।
जति कमायो उसैलाई तिरो, जति कमायो उसैलाई तिरो, त्यही भनेको।
ऊ त आमा करोडपति
कहिले काहीँ अब यी पानीसँग नुन मात्रै, नुन र पानी हालेर भात खान पर्छ हेर, पैसा नभएर। अब महिनाको 7000 त यिनलाई भाडा तिर्न पर्छ, अनि
बाठी छिन् क्या बुढी, एकदम बाठी छिन्।
के साध्य गर्ने?
अब हामी पनि बाठो हुनुपर्छ।
यस्ता जाबो टहरो हेर त यहाँ बर्खा लाग्यो, अब बर्खा लाग्यो पानी सबै जताततै चुहिएर बसिसक्नु हुँदैन। अब चिसो जाडोमा फेरि उत्तिकै शीत चोएर सुतेकै ठाउँमा ओछ्यान भिजेको हुन्छ। यस्तो गरेर पनि हाम्रो जिन्दगी यस्तो गर्दा पनि हामीले चाहिँ केही नपाउने, उसले पाउने।
यस्तो दुःख गरेर बस्दा पनि अब
अनि यो देशमा नियम कानुन भन्ने चाहिँ केही छैन क्या।
नियम कानुन त किन नहुनु, तर यस्ता यस्तै मान्छेहरूले गर्दा नियम कानुनलाई चाहिँ पैतालामा दबाएर हामी जस्तो दुखी गरिबलाई पीडा दिएका हुन् क्या। नियम कानुन त छ नि नेपालमा, गर्नु पर्यो नि, लागु गर्नु पर्यो, नियम कानुनमा हिँड्नु पर्यो।
त्यही अब हाम्रो कुरा कसले सुनिदिन्छ र? अब नेता जति सबै उसको हातमा छन् भन्छन्, उनको मुठीमा पारेकी छिन्।
हेर न, कार्यकर्ता लिएर आउँछु रे, मेरो हस्बेन्ड लिएर आउँछु रे,
त्यही भनेको। हाम्रो अब हामी जस्तो दुखी गरिबको कुरा कसले सुनिदिन्छ र? हेर त, हामी त यी जसरी नि दबेरै बस्न पर्ने हो।
कसले बोलिदिन्छ सीता, हाम्रो लागि कोही छैन छैन छैन।
के गर्ने होला के? म त साह्रै तनाव भएर हेर मुना, अब के गर्ने होला, अब कहाँ जाने? तिम्रो कोही आफन्त छैन र? यत्रो समय अब सँगै बस्यो, दुःख सुख त यत्रो वर्षसम्म सँगै बिताइयो, अब सोध्ने मौका नि पाइएन, कामै काम, सधैँ तनावै तनाव, यस्तो गरेर आएर डाङडाङ र डुङडुङ पार्छन्, आफ्नै किसिमको मनभित्र तनाव हुन्छ, सोध्ने टाइम पनि भएन।
अब मेरो आफ्नो आफन्त त कोही छैनन्, कोही नै छैनन् भनौँ न सीता। अब के गर्नु होइन, अब कहाँ जन्मेँ, कहाँ हुर्केँ, अब के खाएँ, के लाएँ, अब बालपनमा कहाँ आफ्नो बालपन कसरी बित्यो भन्ने कुरा पनि अब केही थाहा छैन। अब मैले थाहा पाएदेखि मेरो आमा बाउ कहाँ हुनुहुन्छ, मेरो घर जग्गा कहाँ छ भन्ने नि केही थाहा छैन। हेर, मेरो आफ्नो आफन्त कोही छैन यो सहरमा, म एक्लो हो, म एक्लो मान्छे हो होइन। अब उही मान्छेले भने जस्तै सुकुम्बासी सुकुम्बासी भने जस्तै म साँच्चै नै सुकुम्बासी हो सीता। के भन्नु है, अब तिमीलाई भने जस्तो हुन्छ।
तिम्रो र मेरो भाग्य एउटै रहेछ, मेरो पनि त्यस्तै हो। अब हजुरबाको पालामा चाहिँ के थियो मलाई थाहा छैन, बाको पालादेखि चाहिँ काहीँ केही जग्गा थिएन हेर गाउँतिर। अब यहाँ त सुकुम्बासी भन्ने रहेछन्, गाउँतिर त ऐलेनी भन्थे, त्यही ऐलेनीमा यसो अलिअलि उहाँ गाउँतिर त त्यो खरको बनाएर बसेको थियो। अब बा इन्डिया जानुहुन्थ्यो, इन्डिया गएर कमाएर ल्याउनुहुन्थ्यो यसो कहिले कसो। अब आमा जहिले सुकै बिरामी रोगी हुनुहुन्थ्यो, अनि आमा पनि बित्नुभयो।
बा पनि बैराकेर कहाँ जानुभयो थाहा छैन, अहिलेसम्म अत्तो पत्तो छैन। म एक्ली थिएँ, एक्ली भएपछि सबैको नराम्रो नजर लाग्ने रहेछ हेर मुना। त्यही कारणले गर्दाखेरि अब केही न केही त काहीँ न काहीँ त गएर केही गर्नुपर्छ भन्ने कुराले गाउँमा गएर एउटा अङ्कलले ललाइ फकाइ गरे, सहरमा गइस् भने सुख पाउँछस् भने के अरे, अनि हो नि त होला नि भनेर आए। आइसकेपछि एउटा घरमा भाँडा माझ्न राखिदिनु भएको थियो, त्यही भाँडा माझ्ने काम गर्थेँ। सबैको हेपाइ चेपाइ नराम्रो दृष्टिकोण लाउन थाले। त्यही कारणले मैले त्यो होटल पनि छोडेर हिँडेँ, भाँडा माझ्न नि छोडेँ। हिँड्ने क्रममा अब तिमीलाई भेट भए, अब भेट भएर सँगै दुःख सुख गरेर बसौँ भनेर बसियो अहिलेसम्म। अब यही बास पनि उठाइदिने भन्छन् के रे, अब कहाँ जाने के गर्ने मैले त केही सोच्न सकेको छैन, मेरो त दिमागै रोकियो हेर।
अहिले अब यसरी अब कहाँ गएर बस्ने होला है सीता हामी?
त्यही त कहाँ गएर बस्ने होला, भनौँ कसलाई भनौँ हेर, हाम्रो सुनिदिने को छ र?
कोही छैन। अब मेरो पनि हेर न कोही छैन। अब यतातिर सहरमा
उमेर छ गर्न सक्छौ गर भन्छन् के रे, अब उमेर मात्रै भर नहुने रहेछ, गर्ने ठाउँ पनि हुन पर्यो, कोहीले काम दिँदैनन्।
बल मात्रै भएर पनि भएन, आफ्नो दिमाग पनि हुनु पर्यो।
त्यही भनेको।
अब नपढेका छौँ हामी,
अब ज्यामी काम गर्छौँ भनौँ, ज्यामी काम गर्न 2 दिन गयो, 1 महिना गयो, अब पछि दिम्ला पछि दिम्ला भन्छन्, कतिले खाइदिए त्यस्तै गरेर पैसा हेर त, दुःखै मात्रै गर्नु हेर त।
खाइदिन्छन्, ठेकदारहरूले खाइदिन्छन् नि, हो खाइदिन्छन्।
त्यही भएर अब के गर्ने होला,
त्यो काममा पनि नराम्रो दृष्टिले पनि हेर्छन्। हामी जस्तो सबैले हेला गर्ने हो क्या।
इमान्दार मान्छे त कहीँ कोही नभेटिने रहेछ यो संसारमा, यो स्वार्थी संसार रहेछ हेर।
इमान्दार मान्छे पनि भेटिन्नन्। हामी जस्तो गरिब दुखी केही नभएकोलाई कहीँ पनि राख्दैनन् कि। अब हेर न यहाँ छाप्रा हालेर अब यसरी भाडामा दिएर भाडा पैसा तिरेर बस्दा निस्केर जा निस्केर जा भन्छन्। 2-4 महिना भाडा तिर्न सकिएन भनेपछि हामीले कहाँ बास माग्ने कि? हामी जस्तो केही नहुने मान्छेले चाहिँ कहाँ गएर हात फिजाउने कि? किन यस्तो अन्याय र अत्याचार गरिन्छ क्या हामीलाई?
पाउन पर्ने त खासमा भन्यो भने हामीले हो हेर।
नियम कानुनले सरकारले होइन ध्यान केन्द्रित गर्ने हो भने हामीले पाउनु पर्ने यो जग्गा।
छोड्देऊ ल, अब उता आगो सल्काएको थिएँ, आगो नि निभो होला, चामल अलिकति थोरै त थियो के अरे, त्यहीको जाउली भए नि बनाएर खाऊँ के, अब पिरले झन् ज्यान सिद्धिन्छ हेर।
तर के गर्नु अब?
अझै अब।
ल ल सीता, अब त्यही जाउलो साउलो बनाऊ, म पनि यसो अब कोठातिर गएर केही छ कि यसो हेर्छु। के गर्नु अब, हामीले पाउनु पर्ने अधिकार हुने खानेले पाउँदो रहेछन् यो ठाउँमा, के गर्नु?
यत्रो हिँड्नु पर्ने रहेछ। बाइक चाहिँ तिमीले उहीँ राख्न लाग्यौ, आउँथ्यो होला नि यो वान बाई बाटो रहेछ। फेरि
अनि के गर्नु त, हतार परिरहेछ मलाई। अस्ति तिनीहरूले कम त हेपे कि कोही न कोहीले चाहिँ तिनीहरूले उचाले हुनुपर्छ क्या। कुन चाहिँ पार्टीका छिरे यतातिर फेरि
बाइकको पो डर भयो त त्यहाँ,
त्यति बुझ्नु भयो। चाबी यहीँ छ, किन डराउनु भने आउनु छिटो छिटो।
कसैले
पहिला यहाँ कुरो अर्कै छ के, कसैले पनि हान्दैन,
केटाकेटीले ढुङ्गाले हानिदिने पो हुन् कि होइन। तिमीले मलाई दुःख दिन मात्रै जानेको छ। मेरो काम त्यस्तो झेना मुसेना भाडा उठाएर हिँड्ने होइन नि। तिमीले झन् खटाइदिएको मैले त्यतातिर छ। म कहाँ जानुपर्ने मान्छे, तिमीले अल्मल्याएर मलाई यता बोलाउँछौ। त्यति आफैले उठाएर ल्याएको भन्ने हुन्थ्यो नि त, कि तिमीलाई के भने?
दिएनन् नि। उता देख्नु भएन, कुखुरा पनि यत्रो दुई गाँस पनि नहुने दिएर पठाएका। केही हामीले हुनुपर्ने, हामी पो सुकुम्बासी, तपाईँहरू यस्तो मान्छेले चाहिँ यो हामीलाई पो हेर्नुपर्ने सरकारले। के भयो त, तपाईँको पनि होइन रहेछ, तपाईँको पनि लाल पूर्जा रहन्छ। ओहो, त्यस्तो ठुल्ठुला कुरा यिनीहरू धेरै माथि पुगिसकेका छन्। यिनीहरूमा केही न केही ऊ चाहिँ छ। अब यो कुरा पत्ता लगाउनुपर्छ, होइन भनेदेखि भोलि हामी फेरि यिनीहरूले पो हडपलान् जस्तो पो कुरा क्या, त्यतिसम्म बोल्न सक्ने भइसकेछन्।
ए
कसले उचालिदियो क्या यिनीहरूलाई? म त हेर्नु मलाई त साह्रै उ भयो क्या।
होइन त,
त्यही भएर तिनीहरूलाई पनि मैले भनेको छु क्या, अरू कुराले त होइन, तिमीहरूको अगाडि म मेरो हस्बेन्डलाई लिएर आउँछु भनेर भनेको छु। फेरि अब एक्लै जाँदाखेरि त खै त ल्या कि खै भनेर भन्छन् नि त, त्यही भएर पनि देखाउनलाई लिएर आयो क्या मैले।
होइन, मलाई तिनीहरूको अनुहार हेर्ने बित्तिकै फेरि
फेरि तिनीहरूसित यसो अब अलिक कडी कडा हुनु पऱ्यो क्या।
खै तिनीहरूलाई अब भर्खरका 20-22 वर्ष भएर हो कि किन हो, तिनीहरूको अनुहार हेरेपछि म पनि लट्ठै हुन्छु,
फेरि त्यही कुरा गर्नुहुन्छ।
नमागौँ कि जस्तो पो लाग्छ।
जा अब हेर्दैमा त्यस्ता छन्,
त्यही भनेर मैले तिमीले खटाइदिएको मैले त्यतातिर यसो
म यति राम्री छु, अब तिनीहरू फेरि तपाईँ त्यस्तो कुरा गर्ने होइन क्या हजुरले त, त्यो कुरा त
तिम्रो जस्तो लाउन, तिम्रो जस्तो खान तिनीहरूले पाउनु भन्दा तिनीहरू त झन् कस्ता चाहिँ हुन्थ्यो होला। भर्खरको उमेरका थिए, यस्तिकै गरगहना शिरदेखि पुच्छरसम्म
त जे गरे पनि हुँदैनन् क्या, हुँदैनन् हुँदैनन्।
हुँदैन है हुन त। तिमी भनेको कहाँ, उनीहरू भनेको कहाँ।
मान्छे हेर्दैन कहाँ हो कहाँ हो त्यो, त्यस्तो कुरा नि गर्ने हो तपाईँले। उनीहरूको अगाडि फेरि त्यस्तो कुराहरू गर्ने होइन नि। जसरी भए पनि मेरो चाहिँ मेरो श्रीमतीलाई किन यस्तो गर्यो होइन भनेर अलिक तपाईँले पनि कडा कडाउ भएर बोलिदिनु पर्यो।
होइन, टेन्सन नल्याउ न, यो वर्ष यसै उसै बितिहाल्यो। अब आउने सालमा म जसरी हुन्छ जे गरी हुन्छ त्यो जग्गाको लाल पूजा मैले हात पारे भएन, किन टेन्सन लिन्छु। अनि यहाँ पनि एउटा महल ठड्याउँला, महल ठड्यायो भनेदेखि त त्यही अनुसारले अब 20-25 लाख हजार रुपियाँ आउँछ नि त, 20-25 हजार आउँछ एउटा फ्लाइटको
त्यही त छिटो गर्नु पर्यो क्या त्यो चाहिँ। मैले अर्को कुरा फेरि यिनीहरूलाई उहाँ अब विष्णुमतीको किनारमा पनि हामीले जग्गा गर्न आँटेको छौँ, त्यहाँ सारिदिने कुरा गरिरहेको छु कि एकै ठाउँ धेरै जेल पनि राख्नु।
होइन। त्यहाँ छ त एउटी त बसिरहे, के गर्दै बसेकी त्यहाँ, अर्की घरमा होला त लुकिन त,
पनि भने है त्यता बसिरहेको छु किन हो, जिनासुकै बसोस् आउनु, अहिले आइहाल्छु अर्की होली हेरौँ।
एउटी त होला नि त घरमा। खोइ त तिम्रो मान्छे छैन नि त कोही पनि, कता गए खोइ? एउटी त त्यही पर बसिरहेकी होली, अर्की त हुनु पर्ने त घरमा छैन त।
खै ढोका खोल्दै छ कता हो?
हजुर
ए यता
यता छु। नमस्कार सर। नमस्कार म्याडम।
नमस्कार नमस्कार।
होइन, अस्ति म्याडमको त धेरै गुनासो गरेर म आज आएको, कता तिमीहरूले त नि दिदी भन्यो अरे, के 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 पनि भन्यो अरे, मेम भन्नुपर्ने ठाउँमा दिदी भन्यो अरे, साइनो पनि लाएर नबोलेका अरे तिमीहरूले।
ए
अनि भाडा दिन पनि 2 महिनाको भइसकेको भन्दैछिन् यिनले, त्यो पनि त्यतिकै टकटकाएर पठाएछौ। के हो तिमीहरूको पारा?
अब पैसा थिएन सर, त्यही भएर नदिएको हो।
अब मैले त्यही भएर लिएर आएको उहाँलाई, मेरो हस्बेन्डै लिएर आएँ आज।
पैसा भए त दिइहाल्थ्यौँ नि। अब ल्याए पनि के गर्ने हो त, पैसा भए दिने हो, पैसा नभएपछि
अर्की के गर्न गएको किन हो त्यतातिर? उता देखेको थिएँ बाटोतिर।
त्यसलाई तनाव भयो भन्दै थिएँ, त्यहाँ गएर त्यसको फेरि बानी नै त्यस्तै छ क्या म्याम। अब तनाव भयो कि एक्लै गएर एकतिर बस्ने।
मैले त अब के भाडा ठिक पार कि भनेदेखि निस्किने सुरसार गर भनेको थिएँ कि तिमीहरू सर्नलाई सुरसार गर्यौ कि अन्त ठाउँ खोज्यौ कि?
अब हामी जस्तो मान्छेलाई कसले दिन्छ र सर्ने हो र ठाउँ। सुकुम्बासी बस्तीमा बसेको भनेपछि सबैले अब नराम्रो सोच्छन्, दिने मान्दैनन् कहिले।
तिमीहरूको यो लम्बाइ चौडाइ कुरा म जान्दिनँ। 2-2 महिनाको भाडा रहेछ, तिमीहरू कुम्लो पुको कुटुरो पोको पारेर राति नै पो हिँड्छौ कि यहाँ, त्यही भनेर ऊ साउनीले त अनि उहाँ मेमले जुम कि जुम भनेको कारणले गर्दा म आएँ।
कुखुरा पनि यत्रो यत्रो दिन्छौ तिमीहरू, केही गतिलो दिँदैनौ अन्त।
अब त्यत्रै नै थियो अस्ति न त यत्रो यत्रो चारवटा भाले लग्नु भएकै हो। अब अस्ति न नि सरले को कार्यकर्ता पठाउनु भएको रे भनेर सरको नाम लिन्थे। अब खसी पालेर यत्रोबाट बनाएको थिएँ, 30-35 हजार जान्छ, यही भए त अब भाडा तिर्नलाई अलिबारलाई हुन्छ भनेर सम्झेको थिएँ। उहाँले कार्यकर्ता पठाउनु भएछ र उहाँको नाम लिएर लगेर गए। अब त्यहीमा कटाउँदा नि हुन्थ्यो।
लगेँ लान त लगेँ, तर त्यत्रोजनालाई पुग्दै पुगेन, दुधी फिर्का पनि पुगेन।
ए यत्रो वर्षसम्म बस्न दिँदा जब चुनावको बेला त्यति जब कार्यकर्ताले खाएको कुरा पनि भाडामा कटाउनु पर्ने तिमीहरूलाई।
अनि को नि अरे?
अनि 30-35 हजारको त्यत्रो त्यत्रो त अनि 30-35 हजार आउँथ्यो अन्त बेचेको भएदेखि। अनि त्यत्रो त अब
अब चुनावमा खाएको त्यो एउटा खसी, दुई चारवटा कुखुरा, भोट दिएको कुराहरू के गरिरहेको भनेको? अब गरेको थियो तिमीहरूले पनि गर्यौ, भोट हाल्यौ र त अब मैले अब यो वर्षभित्र लाल पूर्जा पाउँदैछु नि त, तिमीहरूले नपाए नि मैले त पाउँछु नि त।
अनि ए हजुरको लागि जहिले सुकै हामीले उ गरिदिन पर्ने।
ए आइछ त यो उजेली पनि। तेरो नाम खास नाम के अरे?
नमस्कार काका।
काका भन्छ अझै? काका जस्तो छु अझै, काका जस्तो देखिन्छु म।
पहिला त अलिक दारी सारी काटेर जस्तो लाग्थ्यो, अहिले त अलिक दारी फुलेछ नि, त्यही भएर काका भनेको।
अनि काट्नै भ्याइन है
नाम पनि कति राख्नुहुन्छ उजेली,
मेमले। अब हिँड्नु कि हिँड्नु भनेर चिया सुद्धा पिउन दिएकी होइन।
दिउँसै रात परे जस्तो छ उजेली।
तेरो नाम खास नाम के अरे? नारायणको कि के? पहिले त के भनेर बोलाउँथ्यौ?
मुना हो मेरो नाम, मुना भन्नु न। अनि
ए
ल मुना भुना जे जे भए पनि अब तिमीहरूले त्यो कुरो गर्नु पर्यो क्लियर कुरा।
होइन, पैसा चाहिँ किन नदिएका?
अरू कुरो थाहा छैन।
अरू कुरा त थाहा छैन, ल त्यस्तै उस्तै हो, पैसा चाहिँ किन नदिएका? किन
खै एकछिन म
हामीले तिन्नमै त भनेको छैन नि, भएपछि पो दिन्छौँ भनेको त होइन,
मेमलाई
दिन्छौँ भनेका छौँ। अनि त्यो जहिले पनि पैसा पैसा भन्नुहुन्छ तपाईँहरू त।
अहिले थिएन त्यही भएर।
अनि त्यत्रो घर भए मान्छे, यत्रो छाप्रा भाडा दिए मान्छे कति पैसा पैसा भन्नुहुन्छ। दुःख पनि बुझ्नु न हाम्रो।
तिमीहरू घरमा यसो मुढा पिरा केही छैन, ल्याऊ न बसौँ।
अब हामी गरिब दुखी मान्छेको घरमा कहाँबाट हुन्छ र कुर्ची।
त्यसले हुन्थ्यो र
यही बेरेन्ची त ताना ताना।
उयो यसमा बस्नु
लु अब के के गर्छौ कसो गर्छौ
के गर्छौ कसो गर्छौ होइन। ल तिमीहरू के निस्किने कि भने पैसा दिने हो?
कि निक्ल न, छोडिदिया हो।
जा अब एउटा कुखुरा माग्दा पनि यत्रो यत्रो चल्लो दिने, अनि
अब त्यत्रै थियो त नि म्याम, के गर्ने त नि हामीले, जत्रो
नभएको
पैसा त
थियो
त कहाँबाट
भयो होला नि त,
त्यत्रै दिने होइन,
तिरेर होइन। अनि
पैसा ठिक भयो होला नि त।
हुँदा त यत्रो यत्रो खसिदिएको। अब त्यही कुखुरा यसो बेचेर चाहिँ तिरौँला भन्ने थियो के अरे, कुखुरा पनि अब तपाईँले आउने पछि लग्नुहुन्छ।
तिमीहरू त नि पैसाको त तिमीहरूलाई कुरा गर्नै हुँदैन, झोलघोप्टे जस्तो अनुहार पार्छौ। अस्ति नै आउँदाखेरि दुईवटा बियर ल्याइदिएर आएको थिएँ, एक दुई दुईलाई एक एकवटा, कति खुसी भएका थिए,
नचाहिने कुरा चाहिँ नगर्नु है,
अहिले नचाहिने कुरा नबोल्नु।
कति खुसी भएका थिए। अहिले त हेर फेरि
हामी यहाँ दुःख परे मान्छे यस्तो भनेर तपाईँ हेप्ने, यहाँ भाडा बसे टरा बस्यो भने हेप्ने, कहिले तपाईँले बियर
पैसाको त कुरै गर्नु हुँदैन यिनीहरूलाई।
दुईवटा बियर ल्याइदिनु मलाई सीता, कहिले बियर हामी बियर खाएर बस्छौँ।
तपाईँ कहिले थियो अरे? म नआएला
अस्ति नै आउँदा तिमी घरमै थियौ, बाटो परेर दुईवटा बियर छोडिदिएर गएको थिएँ,
यही गरे भएर यिनीहरूले हेपेका हुन् क्या।
नचाहिने कुरा गर्नुहुन्छ यो अङ्कल त,
त्यतिखेर त खुसी भयो।
यत्तिकै नचाहिने कुरा चाहिँ किन गर्नुहुन्छ? तपाईँको बुढीसँग नजाति गराउनु खोज्नु भएको हामीलाई कहिले ल्याइदिनु भयो तपाईँले बेर हामीलाई?
ल चुप लाग, मलाई भाडा चाहियो, अरू कुरा थाहा छैन।
बिर्स्यौ है, बिर्स्यौ तिमीहरूले
जहिले पनि भाडा भाडा, जहिले तहिले आउने, जहिले तहिले आउने, किचकिच गर्ने, भाडा भनेको छ भाडा भनेको छ।
हामी नभएको बेला ल्याएर आफै खाएको भए के जान्नु?
ए बाबा, हामी पनि बसिसकेपछि फल्नालाई यति भाडा दिनुपर्छ भनेर हाम्रो पनि दिमागमा हुन्छ कि हामी भातै खाएको मान्छे हौँ। हजुरहरू चाहिँ कति साह्रो मनमा पाप बोक्नुहुन्छ कि दिँदै नदिने जस्तो गरेर जहिले रात दिन आएर किचकिच गरिदिनुहुन्छ। जो जो छैन त्यसलाई चाहिँ एकदमै दुःख हुँदो रहेछ, एकदमै पेल्ने रहेछ कि अहिलेको मान्छेहरूले। हेर्सित म त धेरै चलाख भइसक्यो, अब चलाख हुने समय रहेछ कि।
तिमीहरूलाई राम्रो मुखले भन्दाखेरि पेलेको भयो, पेलेको भयो होइन तिमीहरूलाई।
अब पेलेकै जतिको त हो नि, जतिखेर पनि आउनुहुन्छ घरि कुखुरा लाने भन्नुहुन्छ। अस्ति कुखुरा लानुभयो, हुर्किन नपाएको कुखुरा पनि ल नि त लानुहोस्, लगेर एक मुठी झोल खानुहोस् भनेर दिएँ। कहिलेको अब बोका लगेर दिए कार्यकर्ताहरूलाई खुवाउने भनी लाने, अनि कहिलेको के आउने लाने गर्ने। हामी पनि त्यस्तै खानै नपाएर आए पनि दुःखै भएको मान्छे भए पनि यति साह्रो नगरिदिनुहोस् है। हाम्रो पनि छुट्टै इज्जत छ, हजुरहरूको पनि छुट्टै इज्जत छ के ठाउँमा।
त। आँखा जुदाएर बोल्छस् त,
इज्जतको
अब आँखा नजुत्दा नबोले क्या आँखा चिम्मा गरेर बोल्नु त।
अब न यहाँभन्दा अगाडिसम्म त अब बोलेकै थिएनौँ,
अलि शिर अलि निहुर्याएर बोल।
अब नबोल्दा नबोल्दा झन् झन् उहाँ साउनी आमा आएर पेले पेले गर्नुभयो, त्यही भएर अब त बोल्न थाल्यौँ।
के को आमा नि,
उहाँको इज्जत
आमा नभनेर भनिरहेको छु, जहिले आमा भनेको छु, जहिले आमा भनेको।
अब के को मालिक नै भन्नु, के को तपाईँलाई म्याम भन्नु त नि? तपाईँको म्याम भन्ने खालको तपाईँको दिमाग हुनु पर्यो, तपाईँको व्यवहार हुनुपर्छ के।
शिर ढल्छ
तपाईँको राम्रो देखेर अनि वाइफाई देखेर हामीले चाहिँ हजुर म्याम भन्नु ढोग्ने जहिले पनि।
जति ढोग्नु थियो ढोगिसक्यौँ, अब त ढोग्दैन।
ए
होइन।
यतिका वर्ष
त्यसो भए पैसा दिँदैनौ, पैसा दिँदैनौ, हँ
तपाईँलाई हामीले जिउँदो गरेर ढोगेकै हौँ, दिन्छौँ बरु हामी दिने
तिमीहरूले
पैसा दिँदैनौ।
भनेर बस्या हो।
यहाँ सुन, तिमीहरूले ढोग्नु पर्ने कारण के हो त थाहा छ तिमीहरूलाई? जसको जौ खान्छ उसकै जुङ्गा मोल्छौ तिमीहरू।
होइन,
हाम्रै नुन खाएर तिमीहरू यहाँ बसेको छ, हाम्रै
हजुरले के भन्न खोज्नु भएको के? हामीले पनि पैसा त तिरेका छौँ त,
तिमीहरू यहाँ तिमीहरू निक्लेर हिँड त, तिमीहरूले हामीलाई फर्केर पनि हेर्नु पर्दैन।
भाडा तिरेका छौँ त।
एक दुई महिनाको भाडा तिरेन भन्दैमा अनि उठी बासा लाउन खोज्ने, आजै निस्केर जा, भोलि निस्केर जा, निस्केर जा भन्न पाइन्छ मान्छे राखिसकेपछि?
2 महिनाको पैसा छ तिमीहरू। यदि तिमीहरू होइन महिना महिनामा तिमीहरू भाडा ट्याक ट्याक तिर्न सक्दैन होइन त?
त्यो त हामी सक्दैनौँ हेर्नु, हामी अब नहुने कुरा बोल्नु हुँदैन। अहिले काम पनि छैन, काम नभएको सिजनमा अब काम भएको बेला त हामीले तपाईँहरूलाई तिरेकै हो योभन्दा अगाडि होइन। अब 2-4 महिनाको तिरे होइन, तपाईँहरू यस्तो तहल्का मचाउनुहुन्छ भने अहिले चाहिँ हामी चाहिँ अब सक्दैनौँ, अहिले चाहिँ दिन सक्दैनौँ।
होइन, यिनीहरूले महिना महिना पैसा ट्याक ट्याक दिन सक्दैन भने त दुईटीलाई नै म लैजाउँ क्या हो।
के कुरा गरे भने फेरि कस्तो कुरा गरे किन लाने?
एकजनाले घर पुस्थे, एकजनाले अब खाना बनाउँथे, लुगाइ धोइदिन्थे, तिमी उपर खुटी लाएर पलङमा बस्न पाउँथ्यौ नि त। कति तिमीलाई धपेटे हुन्छ, मलाई अफिस जानलाई हतार हुन्छ, खाना बनाउनु पर्यो, के गर्नु पर्यो, त्यही भनेर पो तिम्रो सुरक्षाको लागि भनेको।
केटा मान्छेहरू बाबा त लान हुन्थ्यो, केटी मान्छेको त मलाई खासै भर लाग्दैन।
के भनेको त्यस्तो? मलाई डर हुँदैन फेरि? सुतेको ठाउँमा आएर घाँटी न्याकेर यो गरगहना सबै लिएर भाग्यो भने चाहिँ के गर्नु नि फेरि?
अब यिनीहरूको पनि के भर छ र? हाम्रो घर पैसा गहना छरपष्ट जताततै हुन्छ क्यारे। अब यस्ता मान्छेहरूलाई काम गर्न राखेर यस्तो मान्छेहरूको के भर हुन्छ र लाने?
ए साउन, तपाईँले के भन्न खोजेको?
ए काकी, के भन्न खोज्नु भएको तपाईँले?
तपाईँले के भन्नु खोजेको? हँ,
तपाईँ हामीलाई चोर जस्तो देख्नुभयो, खान नपाई भोगभोगै हिँड्छौँ, तर अर्काको लामा हात चाहिँ गर्दैनौँ। भन्न पाएँ भनेर अति चाहिँ नभन्नु।
आमै कस्तो तपाईँको के दिमाग छैन? के बोलेको? हामी त बरु मागेर खान्छौँ, के बरु रोटा बसेर मागेर खान्छौँ हामी।
तपाईँ चाहिँ बरु त्यस्तो गर्नुहुन्छ होला।
रोट तपाईँले यहाँबाट निकाल्दै भने रोटै बस्छौँ, तर तपाईँको घरमा गएर भाँडा पनि मोल्दैन र कसैको गरगहनाको लोभ लाज छैन हामीलाई, बुझ्नुभयो?
के साह्रो घटिया सोच हो।
तिमीहरूलाई म लाँदा पनि लाँदिनँ क्या, उहाँले पो लैजाउँ
होइन एक गाँठे
जान पनि जाँदैनौँ हामी त,
कि भनेको लाँदैन।
होइन, तिमीहरू किन झम्टेका हँ यसरी?
किन नझम्टिने?
अनि के बोल्नु भएको त म्यामले?
कुटुङले झैँ गर्छौ त।
भन्न पाएँ भन्दैमा के सोझो छन् गरिब छन् भन्दैमा चाहिँ जे पनि भन्ने।
यिनीहरूलाई अब अरू कुरा थाहा छैन, यिनीहरूलाई महिला कार्यकर्ता नै ल्याउनु पर्छ जगल्ट्याएर निकाल्नलाई।
लु हिँड, लु हिँड।
ए महिला कार्यकर्ता कहाँको कार्यकर्ता ल्याउनुहुन्छ?
लु लिएर आउनु, लिएर आउनु, को लिएर आउनुहुन्छ?
कस्तो खाले महिला हो?
इन्डियाको उठाएर ल्याइनुहुन्छ।
एउटा महिलालाई परेको अन्यायमा, गरिब दुखीलाई परेको अन्यायमा हामीलाई उल्टै भुतान्ने कस्तो खालको तपाईँ कार्यकर्ता हो?
बाइक उहाँ छ के अहिलेदेखि हेलमेट सिउरिया फेरि भने
दुइटीले भाङ धतुरो खाएको छन् क्या हो, अनि टाउको जोगाउनु परेन अहिले हाने भने त मुङ्राले।
त भाङ कता हिँड्नु भएको? कता हिँड्नु भएको भित्र?
यहाँ के के छ?
कता हिँड्नु भएको त भित्र? के निकाल्न जानु भएको?
होइन
टिभी नै लैजाउँ कि क्या हो म त। ए मादल
होइन, के गर्नु भएको के यस्तो तपाईँले?
यहाँ होइन।
अत्याचार त नगर्नु त भनेको के? अर्काको रुम रुममा छिरेर
ए ए बियर खाने गिलास, ए त्यही भएर पो भनेका रहेछन्।
अब
ए हस्बेन्ड यता आउनु, तपाईँ यता आउनु, यता आऊ, यता आउनु भने छिटो यहाँ।
हिँड्नु क्या? स्टिलको चरेसको किन्न सकिन्न? यही ऊ त्यो उसमा कोकमा दिएका थिए फ्रीमा सित्तैमा, त्यही भएर ल्याएको
किन किन
तपाईँले बियर लिएर आ भने एक गिलास खाओला हो कि होइन?
हो।
हो।
के को यो गिलासमा हुनु चरेस र स्टिलको किन्न सकिएन, त्यही भएर यी यस्ता सिसाका यही पनि यो त ऊ के अरे त्यो कोकमा दिएको हो, कोकमा फ्रीमा आएको रहेछ, त्यही भएर अफरमा लिएको हो।
ए ए ए त्यस्तो त्यस्तो कोक पनि खाने।
नचाहिने कुरा नगर्नु, अपराध अपराध नबोल्नु।
ल ल लाने हो, सबै लाने हो, सबै लाने। टिभी
कस्तो लाने? के लाने?
लानी
ल टिभी बोक्नु त,
केही पनि लान पाइँदैन, तपाईँ निस्केर गइहाल्नु यहाँबाट, तपाईँ गइहाल्नु।
अहिले हामीले पुलिसलाई बोलाउन पर्ला है। नचाहिने कुरा नगर्नु। यहाँ अर्काको घरमा आएर छाप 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 गरेर जे पनि लग्ने जे पनि लग्ने भने के गर्नु खोजेको भनेको?
जे पाइ त्यही गइहाल्नु।
पानी पर्दाखेरि यसमा हालो भनेदेखि लुगाहरू बच्छ भनेर राखेको त।
ल सीता के गर्न आँटेको? हे प्रभु, न गतिले एउटा जस्ताको टिन गतिलाई हालिदिन सकेको छैन तपाईँले, जस्ताको टिन गतिलाई हालिदिन सकेको छैन।
कस्तो के छ? लाने हो, लाने हो।
यहाँ पानी हो सबै बगाउँछ, डुबाउँछ बर्खामा।
के यस्तो बोलिरहेको?
अहिले के लान खोजेको यो?
जाम जाम,
तान ने तान तान के, तिमी त अलि बलियो छौ, तान त।
तान्ने त भने हो नि, लगिसक्यो हो भ्याक्सिनले।
छोड्छु मैले छोड्ने हो।
त्यो हाम्रा थोत्रा लुगा लगेर चाहिँ के गर्ने हो त
हजुर
तपाईँले के गर्नुहुन्छ क्या?
नि?
टिभी ल्याउनु, टिभी
यहाँ सबै थोत्रा लुगा छन्, हाम्रो केही पनि छैनन् भने यहाँ
त्यही एउटा घरमा काम गर्दाखेरि यो पुरानो फाल्न आँटेको रहेछ र मैले लुगा हाल्न हुन्छ, पानी पर्दाखेरि सबै भिज्छ भनेर लिएर आएको,
ल
नलानु,
त्यही पनि त्यो थोत्रे लुगा लगेर के तिमीहरूको त घर पुस्ने झुम्रो पनि हुँदैन।
लाने हो, लाने हो, लाने हो।
त्यो लुगा लगी लग, केही देख्न नहुने पागलहरू। अत्याचार त गर्नु हुँदैन त। बर्खामा अब लुगा भिज्या भिजे गर्छ।
नजानु कि नलानु के? जबरजस्ती गरेको के? अर्काको सम्पत्तिमा यसरी अधिकार जमाउनु पाइँदैन
ए छोडिदेऊ के, छोडिदेऊ लगुन,
चुप को सम्पत्ति
भनेको नसुन्दा त
के गरेको भने?
छोड्यो भने के छोड्नु?
छोडिदेऊ के।
यसो त आऊ न के आऊ।
हामी जस्ता दुखीलाई रुवाएर चाहिँ यिनीहरू खुसी हुन सक्छन् भने छोडिदेऊ,
बुढा यो कुखुरा छ अझै, बुढा मादल त फालिदिउँ कि क्या हो? म त नलैजाउँ क्यारे।
छ त नि, हाम्रै हो, तपाईँले डाहा गरेर भयो त
छोडिदेऊ छोडिदेऊ,
मादल नफ्याल, घरमा लगेर म बजाउँछु, तिमी नाच्न हुन्छ नि त, किन फ्याँक्नु?
पालेका छौँ भइहाल्छ नि।
यिनीहरूसँग लडेर सकिन्न, छोडिदेऊ
ल
हुन त हो, बुढीले भन्दा नि एउटा कुखुरा चाहिँ सामान ल बुढा।
लु अर्कोचोटि आउँदा लैजाउँ।
अझै कुखुरा लाने लोक पनि सधैँ के कुरा गर्नु त? त्यहाँ भयो भएको खोत्रा खाना लुगा लगेको छ, बजाउने मादल झरी लगाएर बजाएर नाच्नु खुसी मिल्छ होला नि त हामीलाई दुःख दिए
छोडिदेऊ क्या, छोडिदेऊ आऊ।
होइन। अत्याचार गर्नुको पनि सीमा हुन्छ कि सीता? मलाई त लाग्दो रिस उठ्छ फेरि।
अब सीमा त हुन्छ नि, अब सीमै पार गर्छन्। अब यसो कहिले कसो भिज्दाखेरि लाउनलाई थोत्रे थाम्रे लुगा भए पनि हुन्छ भनेर राखेको,
गतिला बनाइदिए खाइन फेरि छाप्रो हेर न, उहाँ सब चारैतिर उहाँ घाम देखिन्छ।
त्यही पनि लगेर मरे।
जति भए पनि सम्पत्तिले नपुगेको
ओइ अब कहाँ जाने, के गर्ने? यिनीहरूले आज यस्तो गरेर त्यही थोत्रे लुगा त लगेर गए, भोलि आएर यिनीहरूले हामीलाई मार्न नि सक्छन्, जे गर्न नि सक्छन्। अब बोल्न सक्नेले त मारेर लासै उयो मकैबारीमा गायब गरे पनि कोही न हाम्रो खोज्ने मान्छे छन् न केही छन्।
कोही हुँदैन। अब तिम्रो न छ न मेरो कोही छ। अब यिनीहरूले मारेर यहीँ दबाए पनि कसलाई थाहा हुन्छ र?
नियम कानुन भनेको नि बोल्न सक्ने केही हुन्छ हेर। हामी त खोइ अब यहाँ सक्दैनौँ जस्तो छ, बरु कतै केही गर्न पर्ला जस्तो छ हेर।
कहीँ गएर न्याय पाइएन कि। हामी जस्तो दुखी गरिब, हामी जस्तो नहुनेहरूले चाहिँ कहीँ गएर न्याय नपाउने भयौँ, बस्ने ठाउँै नहुने भयो कि।
दिक्क परे।
हामी बस्नु पर्ने ठाउँमा त यहाँ जग्गा जमिन भएकाहरूले ओगटेर बस्दा रहेछन् भनेदेखि अब हामी चाहिँ गएर कहाँ बस्ने कि? म तनाव भइसक्यो। अब यो अहिले आएर थोत्रो थोत्रो लुगा लिएर गएँ, अब भोलि आएर जगल्टाएर कुटेर निकाल्न बेर लाउँदैनन्। यिनीहरूले निकाल्नुभन्दा बरु अगाडि नै हामी निस्क्यौँ सीता।
के गरेर निक्लिने हो र, कहाँ जाने हो र? गएर कहाँ बस्ने, बस्ने ठाउँ भइदिए भए किन यस्तो दुःख गरेर यहाँ बस्न पर्थ्यो र? यत्रो वचन खाएर यत्रो ए कस्तो गरेर भन्दा पनि फ्रीमा बसेको जस्तो गरेर यत्रो हेपेर होच्याएर बोल्दा पनि सहेर बस्न पर्थ्यो र?
के गर्नु अब, बोल्नेकै पिठो पिट्छ भन्छन्। घरबेटीले भाडा तिरेन भनेर किचिच गरे गरे गर्छन्। उसलाई अब सीतालाई पनि के भनौँ, उसलाई उसकै टेन्सन छ, उसकै पिर छ, मलाई मेरै पिर छ। के गर्ने के गर्ने, आइया कतातिर गइछ गयो, चिन्ता लिएर बसिरहेको क्या हो सीता? के हो अँधेरो मुख लाएर बस्छौ?
अब उज्यालो मुख लाउन त उज्यालो मुख लाउने खालको वातावरण हुन पर्यो के रे, अब त्यस्तो वातावरण छैन। अब मनभरि तनाव लिएर कसरी हाँस्ने हो र?
अब के गर्नु त, अब समयले नि त्यस्तो गरिदियो। अब हामीसँग अहिले पैसा नि छैन, घरबाट नि यसो किच गरेर टेन्सन त भइहाल्छ नि। तिमीलाई धेरै समयदेखि मैले एउटा कुरा सोधौँ सोधौँ लागिरहेको थियो है।
के कुरा हो र? सोध न, तिमीले त जे सोधे नि म भनिहाल्छु नि।
अब बसेका त अब सँगै बसेको यतिका समय त भयो भए पनि मैले आँट गरिरहेको थिएन, आज चाहिँ सोध्छु भनेर आएको होइन। अब फेरि दिदीले मलाई उल्टो खेदी नभन है। अब बसिसकेपछि दिदी बहिनी जस्तै गरेर बसिया छ।
किन खेदी भन्ने हो र?
अब तिमीले पनि नामबाटै बोलाउँछौ, मैले पनि नामबाटै बोलाए पनि हामी दिदी बहिनीको नाता छ होइन। तिमीलाई परेको दुःख मलाई परेको दुःख अब एउटै हो नि त। त्यही भएर मैले तिमीलाई अस्ति नैदेखि आँट गरिरहेको थिएँ सोध्छु भनेर। तिमीले हेर म त अब
भन न के कुरा हो?
कस्तो अप्ठ्यारो नै लागिरहेछ कि त्यही भएर।
किन मसँग त्यस्तो, मसँग किन अप्ठ्यारो मान्न पर्यो? दिदी बहिनी जस्तो गरेर ए तिमी कहाँको म कहाँको भए पनि ए यो संसारको सबैजना आफ्नै हो भनेर रगतको नाता मात्रै नाता हुँदैन, सम्बन्धको नाता नि ठुलो हुन्छ भनेर बसेका छौँ त। तिमीले जे सोधे नि म भनिहाल्छु, म मेरो भएको कुरा, मलाई थाहा भएको कुरा त।
अब हेर न, म चाहिँ अब जस्तो पाएँ त्यस्तै पनि लाएर हिँड्छु होइन। अब मलाई त लाउनमा मतलब पनि लाग्दैन, म जस्तै लुगामा पनि हिँडिरहेको हुन्छु, तिमी जहिले रातै लाएर हिँडिरहेको हुन्छौ। अब सिन्दुर पनि छ, शिरमा सिन्दुर गलामा पोते देख्छु। अनि तिम्रो कहानी चाहिँ के होला भनेर मैले बुझ्न सकिनँ कि सीता।
तिमीले यो कुरा निकालिहाल्यौ, यसको कथा व्यथा लामो छ हेर मुना। अहिलेसम्म आजसम्म मैले यो कुरा कोहीलाई भनेको पनि थिइनँ, अब भनेर कसैलाई हुने पनि होइन। कति ठाउँमा त म पहिले त अब हार गुहार लिनलाई गए पनि नगएको त होइन, म आफैमा हार खाएर अहिले अब बिर्सिने कोसिस गरिरहेको छु, मन बुझाएर बसिरहेको छु। हेर यसको कथा कहानी लामो छ मेरो जिन्दगीको,
मलाई भन न, मिल्छौ भने मलाई भन, म तिम्रो दिदी जस्तो हो। तिमीलाई भएको पीडा मलाई पोख्यो भने तिम्रो मन हल्का हुन्छ। जहिले एकोहोरो लाएर बस्छौ, चिन्तामा पर्छौ, आफ्नो मनको कुरा एकले अर्कालाई सेयर गर्यो भने मन हल्का हुन्छ भन्छन्। भन न के हो तिम्रो कहानी, मलाई सुनाउ न।
तिमीलाई सुनाएर नि हुने त केही होइन, तर नि एउटा सँगै बसेको नाताले, साथीको नाताले तिमीलाई म सुनाउँछु।
ल लाटी, तिमी त रुन पो लाग्यौ त नि। त्यसरी मन सानो बनाएर आफूलाई कमजोर नबनाऊ। मैले त तिमीले सिउँदोमा सिन्दुर पोतेमा गलामा पोते देखेकोले गर्दाखेरि यतिका समयसम्म किन एक्लै अब हुन्छ नि त, मनमा पीडा होला, आफूलाई दुःखको कुराहरू भन्न गाह्रो भइरह होला भनेर मैले क्वेसन गरेको हो। तिम्रो पीडाहरू म बुझ्छु, भन होइन। अब तिमी यसरी मन सानो पारेर चाहिँ नरहु न।
सानो पारेको त होइन, तर अतीतलाई सम्झिँदाखेरि चाहिँ साह्रै पीडा हुने रहेछ मुना। अब त मेरो आफ्नो भन्ने नै तिमी मात्र हौ, अरू कोही छैन मेरो यो संसारमा। आउनुहुन्छ कि भन्ने आशमा त बसेको थिएँ, यत्रो वर्ष भइसक्यो कहिले फर्केर आउनु भएन। उहाँ र म त्यस्तै दुःखै दुःखमा भेट भएको थियौँ। उहाँ पनि अलि म जस्तै दुखी नै खालको हुनुहुन्थ्यो, कोही रहेन रहेछ उहाँको पनि। मेरो नि म नि कोही नभएकी मान्छे, मलाई नि अब उहाँसँग बिहा गरेपछि सहारा हुन्छ, दुःख सुख साट्ने बाटो हुन्छ भन्ने कुराले ठिकै छ न त बिहा गरौँ भन्ठाने बिहा गरेँ। जनयुद्धमा मेरो पार्टीसँग हिँड, मेरो पार्टीसँग लाग, तँलाई राम्रो हुन्छ, तेरो भविष्य बनाइदिन्छु, तँ नि यस्तो गरिब मान्छे रहेछस् भनेर
मुना सीता नरौ न, नरौ न, तिमी यसरी रोएर हुन्छ त?
लगे।
आफूलाई कमजोर नबनाऊ।
लगेर
होइन, कसले कसलाई कहाँ लग्यो भनेको हौ र? यत्रो वर्षसम्म मैले सिन्दुर पोते लाएर हिँडेकी छौ, रातै लुगामा सजेकी छौ, एक्लै देख्छु, त्यही भएर पो भनेको हो त। कसले कसलाई कहाँ लग्यो?
त्यही त कुरा गरिरहेको छु त। मेरो श्रीमानलाई लगे जनयुद्धमा। तिमीहरू जस्तो कोही केही नभएको सुकुम्बासीलाई हाम्रै पार्टीले हो गर्ने, हामीले नै दिलाउँछौँ सब कुरा भनेर लगे। लगिसकेपछि छुट्ने बेलामा पनि हामी दुईजना उहाँ र म छुट्न नमानी नमानी रुँदै रुँदै छुटेका थियौँ।
सीता,
लगेदेखि कहाँ लगे, के गरे, हाम्रो भेट कहिले भएन।
तिमी यो के भन्दैछौ?
उहाँ आउने आशामा मैले दिन रात उहाँ आउने आशामा, उहाँ एक दिन फर्केर आउनुहुन्छ भन्ने आशामा यो सिन्दुर पोते जहिले लगाइरहे, उहाँको बाटो सधैँ हेरिरहे। मैले भन्न मात्र कोहीलाई नसकेको, मेरो कारणले सबैलाई पीडा किन दिने भनेर भन्न नसकेको, मनको पीडा मनमै दबाएकी थिएँ। आज तिमीले कुरा खोतल्यौ, मेरो मन मानेन मुना। अरू दिन त भित्रै दबाएको थिएँ, आज दबाउन सकेन। अझै पनि मेरो मनको कुनामा कता कता उहाँकै याद, उहाँकै झल्को छ। त्यही कारणले मैले यो सिन्दुर र पोते फाल्न सकिनँ मुना।
पिर नगर, तिम्रो सत्यताले एक दिन विजय पाउनेछ। तिमीले यो सिउँदोमा सिन्दुर, गलामा पोते सजाएको खेर जाने छैन। तिम्रो श्रीमान एक दिन फर्केर आउनुहुन्छ सीता।
कसरी कसरी आउनुहुन्छ मुना? आउन सक्नुहुन्न उहाँ, कहिले पनि फर्केर आउन सक्नुहुन्न।
तिमी यो के भन्दैछौ?
उहाँको मैले अन्तिम लास देख्न नसकेर, देख्न नपाएको कारणले गर्दाखेरि मात्रै हो, उहाँको झल्को मायाको कारणले मैले यो लगाइरहेको छु। तर उहाँ यो संसारमा हुनुहुन्न। ती पापीहरूले सकिसके मेरो श्रीमानलाई।
के भन्दैछौ तिमी? तिमी के भन्दैछौ सीता? यो हुन सक्दैन। तिमी उहाँको श्रीमती हो, तिमी सीता हो। एक दिन उहाँ अवश्य आउनुहुनेछ। तिम्रो यो सिन्दुर, तिम्रो यो गलाको पोते धोका हुने छैन। उहाँ जिउँदै हुनुहुन्छ होला।
हामी जस्तो कोही केही नहुनेलाई त भगवान्ले नि ठग्ने रहेछन् मुना।
पिर नगर, तिम्रो साथमा म छु।
तिमीले यही सान्त्वना दिन्छौ र यही तिम्रो सान्त्वनाको कारणले बाँचेको छु, नत्र भए म अहिलेसम्म बाँच्न सक्ने थिइनँ मुना।
नरो सीता, हामी छोरी मान्छेले हरेक कुरा भोग्नुपर्छ।
मेरो जीवन साथी त खोसेर लगे भगवान्ले, तर पनि तिमी जस्तो साथी पाएको छु मैले अहिले, यही हेरेर बाँचेको छु।
पिर नगर, चिन्ता नलिऊ।
मेरो कथा त सुन्यौ तिमीले, अलिकति भए नि मेरो मन हल्का भयो। तर तिमीले तिम्रो कथा कहिले पनि सुनाएनौ, मैले जति सोधे पनि।
तिम्रो कथा सुने, तिम्रो जति पीडा कथा छ सीता, त्योभन्दा दर्दनाक कथा त मेरो पनि छ। मैले पनि धेरै कुराहरू मनमा गुम्साएर राखेको छु।
भन न।
म फुटपाथमै जन्मेँ, फुटपाथमै हुर्केँ, कहिले यति ठुली भएँ मलाई नै थाहा छैन। बिहे गर्ने चक्करमा मलाई ठुला बनाउँदाहरूले फसाइदिए। यो काठमाडौँ सहरमा छिरेपछि मलाई ठुल्ठुला संस्थाका मान्छेहरूले तिमीलाई म बिहा गराइदिन्छु, तिम्रो बाबुआमा कोही पनि रहेनछन् भनेर ललाइ फकाइ गरेर लगे। तर किन हुन्थ्यो, मेरो जिन्दगी बेचिदिएका रहेछन्, मलाई फसाइदिए सीता।
मलाई बेचिदिए। तिम्रो जस्तो दुःख पीडा मलाई पनि छ, तर मेरो मनमा मैले आफ्नै मनमा दबाएर राखेँ।
भन न मलाई, तिम्रो साथी मै त हो नि, मेरो साथी तिमी हो, अरू को नै छ र हाम्रो यहाँ कथा व्यथा सुन्ने? सबै हाम्रो कथा व्यथामा रमाउने मात्रै छन्।
भनी त हाले नि सीता, यहाँ कोही नभएको छोरी चेलीहरूलाई बाँच्न गाह्रो हुँदो रहेछ। मलाई त्यसरी नै फकाएर ठुला ठुला मान्छे बनाउँदाहरूले लगेर मुम्बईको कोठामा बेचिदिए। मैले रात दिन दुःख गरेँ, मलाई नराम्रो व्यवहार गरियो त्यहाँ। मैले न्याय पाउँछु कि भनेर न्यायको ढोका ढकढकाउन पनि म गएँ, तर ठुल्ठुला कार्यकर्ताहरूले पैसाको घुस खुवाएर त्यहाँ पनि मुख बन्द गरिदिएका रहेछन्। मेरो केही सिप लागेन। म चारैतिर बौतारेर हिँडेँ आफ्नो न्याय पाउनको लागि, आफ्नो इज्जत बचाउनको लागि। मैले केही पाउँछु कि, बाँच्ने आधार मलाई हुन्छ कि भनेर म कति दौडेर हिँडेँ, तर पाइनँ। लास्टमा हार खाएर म फुटपाथमा फर्केर आएँ। मेरो जिन्दगीमा, मेरो भाग्यमा त्यही लेखिएको थियो जुन आज म भोगिरहेको छु। ठुल्ठुला बनाउँदाहरू, पैसावालहरूले मलाई युज गर्नसम्म गरे सीता, युज गर्नसम्म गरे। तर यहाँ न्यायको ढोका खोलिएन। म आफ्नो जीवनमा बचाउनको लागि भिख माग्न गएँ, म बेचिएँ, तर पनि मैले न्याय पाइनँ। आज यो सडकमा भौतारिएर हिँड्नु परेको छ।
पिर नगर, यहाँ ठुल्ठुला सङ्घ संस्थाहरूले न्याय दिन्छु भनेर सबै न्यायालयहरू पैसामा बिक्ने रहेछन्। पैसाको लागि मात्रै चलेको रहेछ यो संसार। तिमी हाम्रो लागि काहीँ केही नचलेको रहेछ, केही छैन रहेछ। जे हुन्छ, जस्तो परिस्थिति आउँछ त्यस्तैमा गुज्रिन पर्ने रहेछ हामी। नसक्ने गरिब गुर्जा भनेको चिन्ता नल्याउ, जस्तो परिस्थिति आउँछ त्यस्तै भोगौँला हामी। तिम्रो म छु, मेरो तिमी छौ, यही हो हामी दुईजना न्यायालय।
आउनु न, आउनु छिटो। अब के गरौँ
पर्खिन एकछिन, तान्छे तँ पो बल्ली छेस् र बटारिएको बल तेरो थोरै छैन। मलाई त यहाँ
अनि के गर्नु त नि अब? यसै पनि भत्काउने उसै पनि भत्काउने, अब जानुहुन्छ लडाइँ गर्न नै सकिन्छ त हामीले। ए त्यत्रो घर फेरि हेलमेट चाहिँ किन बोकेर आयो फेरि? बाइक साइक सबै कहाँ पुगिसक्यो, केही छैन।
फ्याँकिदिउँ त
किन लाने त त्यो?
हेलमेट, बन्दै भए पनि बोक्छु म त, माया लाग्छ यो बाइक त। अब घर सबै
अब त्यत्रो घर छोड्न पर्यो, सारा संसार छोड्नु पर्यो। म सधैँ गहना कहिले नफुकाल्ने मान्छे यही बेला फुकालेर राखेको थिएँ, कता कता चोर लाग्छ अरे भनेर लगाइदिएँ, आफ्नो सबै केही छैन।
बाइकको सम्झना भए पनि यो हेलमेट भए हेरेर भए पनि। अनि
यो मादल फेरि किन ल्यायो, किन बोक्न लाग्यो यो? फेरि फालिदिउँ कि क्या हो म त?
त्यति राम्री देखिने गरगहना लाएर झरीजुट्ट कति राम्रो रानी जस्तो देखिने। अहिले त के
आफू चाहिँ के राम्रो छौ र नि,
खलपत्रे गोरी नै मात्रै लुहिन। अब त भन्छु म त, तिमी पनि भन्दिनँ।
आफू चाहिँ के राम्रो छौ र नि।
त्यतिखेर कति राम्री न राम्री रानी नै जस्ती थिए र अगाडि फोटो राखेर हेरिराखौँ जस्तो लाग्थ्यो।
अब कहाँ जाने?
यो मादल चाहिँ अहिले अब त्यहाँ पर अलि बाक्लो गाउँ आयो भने म बजाउँछु, त फुर्लुक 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 नाच्नु, त्यहाँ भए पनि यसो पैसा त दिन्छन्।
अब त्यही बाँकी छ क्या, त्यही बाँकी छ। अब
अनि यत्रो हाम्रो महल बङ्ग्राङ बुङ्ग्रुङ डोजरले भत्काइदिँदा तेरो मन कटक्क भएन हौ,
मैले त बुढा चस्मा पो छोडेर आइछु त नि। अनि
मरिगएस्। अब त किन लाउनु पर्छ चस्मा? त्यतिखेर पो यसो गरगहना पनि थियो, राम्री पनि देखिन्थ्यो, लाउँदा हुन्थ्यो।
मलाई त कस्तो त्यो चस्मा लाउनु पायो है।
अब त त्यो मट्याङ्ग्रा जस्तो आँखामा के लाउनु, परेको पनि छैन लाउनु पनि।
यो त अब म छोड्दिनँ, अब म जहिले बाइक फेरि किन्न सक्छु त्यतिखेर फेरि लाउँछु।
ल बोक तिमी, यो पनि बोक, म बोक्दिनँ। उधो नखाँदो हेलमेट बोकेको छ, बाइक साइक केही पनि छैन।
तर यो ठाडो बोक्नु बोक्दिनँ म, मलाई पो बोक्नु भनिदिरहेछ है।
साँच्ची नै अब हामी जाने चाहिँ कहाँ?
अब जाँदै गर्दा जहाँ पुगिन्छ उहीँ जाने नि, अब कहाँ जाने भन्नु, न खानाको टुङ्गो, न बस्नको टुङ्गो, न सुत्नको टुङ्गो।
अब बुढा, हाम्रो त गाउँमा भने पनि जग्गाहरू छ, अब गाउँमा गएर काम गरेर खान पनि सकिँदैन। काठमाडौँ बस्ने बानी परेको छ, बसी बसी मिठो मिठो खाने बानी परिहाल्यो। अब यहाँ त वास्तविक सुकुम्बासीलाई मात्रै बस्न दिने रे, वास्तविक सुकुम्बासीलाई त लाल पूर्जा नै दिने रे। त्यही भएर त्यो दुईटी केटीहरू बसेका नि हाम्रोमा, तिनीहरूले लाल पूर्जा पाउँछन् क्या, तिनीहरू बाटोमै जाम। हुन त तिमीले पहिले हाम्रो घर लैजाउँ त भनेको थियौ, त्यो बेला आफ्नै बुद्धि बिग्रेर हुँदैन भनिहाले।
खाना खास सुकुम्बासी त तिनीहरू रहेछन् नि, हामी हुकुम्बासी भएर यत्रो दुनियाँ
अब ती जाम हुन्न, तिनीहरूले हामीलाई
बिल्डिङ ठड्याएर दुनियाँ गरेर गरियो, अहिले बुलाङ बुलुङ पारेर भत्काइदियो, न घरको न घाटको भइयो। म त
हुन त त्यो मादल पनि त्यो के के पनि तिनीहरूको सामान पनि अस्ति ल्याइयो, कुखुरा पनि ल्याइयो, कति तिनीहरूलाई दुःख दिएछौँ। जति दुःख दिए पनि अब जे जे भएर माफी मागेर भए पनि तिनीहरूकै छेउमा गएर बस्नु पर्यो क्या।
जम्ला जमाऊ, जहाँ पुगौँला पुगौँला। अब जाँदै गरेपछि अब
अब के गर्नु, अब निस्केर जा भनेपछि जानै पर्यो सीता।
यहाँ बसेर पनि कुन दिन कार्यकर्ता ल्याएर निकाल्छु भने छन् के अरे, कुट्लान् पिट्लान् झन् मार्लान्, मारे पनि अब हाम्रो बोलिदिने कोही छैन। त्यही भएर बरु निक्लेर गयो भने आनन्द हुन्छ।
के गर्नु हेर न, यत्र यत्र कुखुराहरू बनाएको थियो पालेर
अलिअलि त बेच्यो के अरे, अब पैसा पनि दिएनन्, भरे भोलि दिउँला भने, अब पैसा दिन त उही होला।
अब बसेको घर है, माया लाग्दो रहेछ, छोडेर जान पनि मन थिएन नि हामीलाई, के गर्नु अब बाध्यतै पर्यो। कहाँ जाने होला सीता यो पोको बोकेर हामी दुइटै,
अब त मुना यो सुकुम्बासी बस्ती पनि सबै डोजर लाएर भत्काउन लागेका छन् रे।
हो र?
हो त नि, त्यही भन्दै थिएँ हिजो म काममा जाँदाखेरि। उन त भत्काउन त भत्काउनै पर्ने हो क्या, तिमी हामी जस्तो केही नहुने, हामीलाई दिनुपर्ने जस्तोलाई चाहिँ नदिने, यी यस्ता धनहटेहरूले राज गरेर पुरै बस्ती कब्जा गर्ने, टहरो बनाएर यसरी हामी जस्तालाई ठगेर भाडा लिने, यस्ताहरूलाई त गर्न पर्ने त्यही हो।
गर्नै पर्ने हो नि, सरकारी जागिरमा जग्गामा टरा हालेर भाडा दिने, पैसा हडप्ने, जग्गा हडप्नेलाई त निकाल्नै पर्ने हो।
अब हामी जस्तालाई हो के अरे, अब के के गर्छन् त नि, अब यसै पनि भत्काउने नै होलान्। अब यो भत्काइसकेपछि हट्न त हट्नै परिहाल्थ्यो, अब अहिले नै हट्न पर्ने भयो। ठिकै छ, केही छैन, आफ्नो भाग्यमा जे लेखेको छ त्यही हुने रहेछ। जमिन
यतिका समयसँगै बस्यो सीता, अब त तिमी कहाँ म कहाँ, के गर्नु, छुट्ने रहर नहुँदा आउँदै पनि छुट्नु पर्दो रहेछ।
त्यसो नभन मुना, खाए दुईजनै खाम्ला, भोको परे दुईजनै परम्ला, मरे दुईजनै मरम्ला, बाँचे दुईजनै मरम्ला। तिमी र म भनेको जीवनसाथी जस्तै हो, सँगै जाउँ जहाँ गए पनि, जे गरे पनि, दुःख सुख एक अर्कामा साटौँला।
सीता, यति माया गर्ने साथी पाउँदा पनि मसँगै नबसौँला र यो छाप्रोमा 5 वर्ष 6 10 वर्ष बिताइयो, रोडमै बस्नु परे पनि तिमीसँगै बस्छु म।
तिमी र म सँगै जिन्दगी बिताओस् भनेर नै भगवान्ले तिम्रो र मेरो एउटै भाग्य बनाइदिएको होला है मुना। ढोका लाउ जाउँ अब, हाम्रो मात्रै भाग्यमा किन यस्तो लेखिदियो होला नि भगवान्ले।
अब अस्ति नैको कुरा निकाल्नु हुँदैन है। मैले पनि जे जे भने नि भने, तिमीले त दुइटैलाई घरमा लान पाए हुन्थ्यो त भनेको थियौ।
केही सामान निकाल्न पाइएन, केही सामान निकाल्न पाइएन। सामान निकाल्न पाइन्थ्यो नि, उनीहरूले भनेको बमोजिममा हामीले त छोडिदिएको थियो भनेदेखि त जबरजस्ती गरेर बसियो।
तिमी हो नि त, म जसरी नि मिलाउँछु, आफै लाल पूर्जा लिन्छु, आफै मिलाउँछु।
पर्दैन त्यो अघि मलाई बोक्न दिएको होइन?
होइन क्या, तिनीहरूकोबाट लिएर आएको, यही लगिदिँदा पनि अलिक खुसी हुन्छन् कि। अर्थौ ल्याइदिन पाइएन त्यो लुगाहरू तिनीहरूको, त्यो त लगिदिने, तिनीहरूलाई नै दिने।
खाल खालको
कुखुरा पनि खाइहाल्यो।
यतिखेर तिन खेप खाने बेला भइसक्यो मेरो। हेर त्यस्तो दिन यस्ता आए, यस्तो पनि हुँदो रहेछ, यस्ता दिन पनि आउँदो रहेछन्। त्यो दिन देखेको थियो यस्तो हुन्छ होला भन्ने सोचेको थियो, कहिले कल्पना गरेको थियो मनमा?
त्यो गरे भए किन यस्तो हुन्थ्यो र? त्यस्तो कल्पना गरे भए, त्यति सोच्न सके भएदेखि त त्यो केटीहरूलाई पनि राम्रै गर्थे नि गर्न त।
तिमीले गर्दा भएको हो नि यो सबै त। मैले त बेलैमा भनेको हो नि, उनीहरूले सूचना दिने बित्तिकै निक्लिदिएको थियो भने त्यो सामान त निकाल्न पाइन्थ्यो घरको।
अब नेताहरूले तिमीहरू कहीँ जान पर्दैन, हामी सम्हाल्छौँ, हामी छौँ, आन्दोलनमा आएदेखि हुन्छ। त्यो सुकुम्बासी भनेर फेरि त्यो गहना सहना सबै फुकालेर राख, अलि नराम्रो नराम्रो लुगा लाएर आन्दोलनमा आऊ, हामी गरिहाल्छौँ नि, तिमीहरू हट्ने होइन, त्यहाँबाट छोड्ने होइन भनेर भन्थे। अब होला त नि यिनीहरूले गरिहाल्छन् नि भनेर त्यसरी जबरजस्ती बसिरहेको, धन्दै आफैलाई समेत मारिदिएको थिएन डोजर लाएर। अब के गर्ने, अब आफू भने पनि जिउँदो भइहाल्छ, यसैमा चित्त बुझाउने नि।
आफ्नो हुन नसकेको घर कुरेर कति बस्ने हो र मुना। जम अब भाग्यले जहाँ जहाँ पुर्याउँछ त्यति पुगौँला।
हुन्छ जाउँ। अब के
देखेकोले नहुने रहेछ हेर, लेखेकै चाहिने रहेछ।
तिमीहरू कहाँ जानु लाग्यो?
होइन, किन आउनु भएको र फेरि? अनि त्यो मान्छे चाहिँ को हो नि फेरि?
मरेस यति मात्रै हेर त, यति मात्रै को रहेछु।
ए सर पो हुनुहुँदो रहेछ।
अब के को सर नि काका भने नि हुन्छ, अब त मेरा बुढा हुने क्या।
अनि आज अर्कै लाग्यो, खोइ कहिले काका बन भन्ने, कहिले सर बन भन्ने, हाम्रो त दिमागै खाइसक्नुभयो तपाईँहरूले।
किन फेरि काका भन्ने? सर
होइन क्या, हाम्रो त हेर घरमा डोजर लाएर ढलाइदियो घरै, केही झिक्न पनि पाइएन, यही बादल मात्रै थियो बाहिर, यति चाहिँ ल्याइदियौँ। अब तिमीहरूलाई धेरै दुःख दियौँ, कुखुरा पनि लग्यौँ, सबै कुरा लग्यौँ, तिमीहरूलाई माफ गरिदेऊ। अब वास्तविक सुकुम्बासी त तिमीहरू हौ, हामी त यहाँ हुकुम जमाएर मात्रै बसेका रहेछौँ। अब सरकारले तिमीहरूलाई त लाल पूर्जा पनि दिने भने, त्यसै भएर केही दिन 2-4 दिन चाहिँ हामीलाई पनि शरण दिन्छौ कि भनेर आएको हो क्या। अब कसैसँग पनि भाडामा बसेको चाहिँ नभन, यो हाम्रै हो भन, पछि यही घरको लाल पूर्जा तिमीहरूले पाउँछौ। हाम्रो त गाउँतिर जग्गा जति भने पनि छ, लाल पूर्जा पनि छ, तिमीहरूको त लाल पूर्जा नै छैन। त्यही भएर तिमीहरू बाटोमा हामीलाई पनि यसो 10-8 दिन बस्न देऊ है।
हुन पर्ने त यही थियो। अब हामी कोही केही नभएकोलाई भाडा तिरेर बस्न परेको थियो। तपाईँहरूको अब भएर नि त्यस्तो गरेर हामीलाई भाडा उठाएर खानु भएको थियो। अब आफू बसे पनि जे जस्तो भए नि बस्नु आफ्नो ठाउँमा छ, यसरी भाडै उठाएर चाहिँ तपाईँहरूले खान नहुने थियो। अन्याय चाहिँ अन्याय नै गर्नुभएको हो। हामीले नि यही सोचिरहेको थियौँ पाउन पर्ने त हामीले नै हो भनेर। अब पाउने भइएछ, खुसी लाग्यो। अब ठिकै छ, अब तपाईँहरू बस्ने ठाउँै नभएको भएदेखि त बसौँला नि त, दिम्ला बस्ने ठाउँ के भयो र? सरकारले हामीलाई चाहिँ दिन्छ अरे नै।
अब दिन्छ, हाम्रो त त्यो सबै 3 तलाको घर थियो, डोजर लगाइदियो, सबै लाउँदै आछ। ठुल्ठुला घर जति हेरी हेरिकन लाल पूर्जा नहुनेलाई लाल पूर्जा बनाइदिने, भत्ता दिने, के के दिने सब भनिरहेछ। यहाँ सोध्न आउँछन् लाल पूर्जा छ कि छैन भनेर, सबै नामहरू भन्छन्। त्यतिखेर सबै कुरा आफ्नै रियल कुरा भन, तर भाडा तिरेर बसेको हो यिनीहरूलाई भनेर चाहिँ नभन।
सीता, अब तिमी र म यो घर छोडेर जानु नपर्ने भयो है, सँगै बस्न पनि पाइने भयो।
तिमी र म अब कहिले पनि नछुट्ने है, सँगै बस्ने।
हुन्छ, कस्तो खुसीको कुरा।
अनि
हामीलाई पनि बस्न देऊ है।
त्यसै भन्नुहुन्छ भनेदेखि त के गर्ने त नि, हिँड्नु अब भित्र जाउँ हिँड्नु।
ए बहिनी हजुर एकछिन यसो भात उब्रेको छ कि छैन? बासी भातहरू 3 दिन भइसक्यो हामी बुढाबुढीले भात नखाएको, यस्तो चाहिँ भोक लागिरहेछ, फोकर त ढल्नै भइसक्यो।
खाना त छ, हामीले खाएर उब्रेको बासी भात थियो, कुकुरलाई दिउँ कि भनेर राखेको थियो।
कुकुरलाई दिनु पर्दैन, हामी नै खान्छौँ।
त्यसो भए हिँड्नु भित्र।
अर्को पकाउँ भने चामल छैन होला।